Dikshant Movies Creation Private Limited.
काकी, ए काकी।
ए नवीन,
हजुर, धान गोरेर भ्यायो काकी। अब बरु खर्च छ भने यसो खर्च मागौँ कि भनेर नि।
सबै सक्यो नि।
सबै सकेँ मैले।
म त जान पनि भ्याएकै छैन। तिमीलाई काम लागेपछि आनन्द हुन्छ, भर लाग्छ भनेर तिमीलाई पठाइदिएपछि आनन्द।
तपाईँ गए पनि भयो नगए, त्यही त, तपाईँ गए पनि भयो नगए पनि भयो त, म गएपछि राम्रो काम गर्छु।
तिमीले राम्रो काम गर्छौ, आफू नगए पनि आनन्द हुन्छ।
अनि के काकी, सुनिता घर गएको छैन
गएको छैन, यतैतिर छे।
किन र? उसको घरमा राम्रो गरेन क्या?
खै के हो के हो, अब राम्रो गरे भनौँ भनेदेखि यहीँ छे।
होइन,
के हो के हो,
बिहे गरेर जाने चेली आफ्नै घरमा बस्नुपर्ने हो खास गरी। अब के गर्ने, आफ्नै घरमा राम्रो गरेन भने अब आफ्नै माइती घरमा त बस्नुपर्छ र, होइन र काकी?
बस्नु परिहाल्यो नि, के गर्ने त। अब माइती नबसेर कहाँ जानु? कि जन्म घर कि कर्म घर भन्छन्। अब उता घरमा नबसेपछि माइतीमा त बस्नै पर्यो।
हो नि काकी। अब मैले हेर्दाखेरिमा देख्दाखेरि ज्वाइँ त अब राम्रै लाग्छ जस्तो लाग्छ।
खै हेर्दा त सोझै छन्, अब कसको मनभित्र को पस्न सक्ने, कस्तो हो कस्तो हो केही थाहा छैन मलाई पनि सबै कुरा त।
त्यति साह्रो त अब कराउने कुट्ने निहुँ खोज्ने त खै अहिलेसम्म त अब थाहा पनि थिएन, राम्रै गरेको थियो पहिला पहिला। कि उसको सासू र ससुराले नराम्रो वचन गरे क्या?
खै अब नराम्रै गरे भए पनि एउटा दुईवटा कुरा त सहन पर्छ, बस्न पर्छ भने आफ्नो छोरी पनि त्यस्तै छ, केही सहँदिन, कसलाई के भन्नु।
अब खै के गर्ने काकी, अब त्यो सुनिता पनि अब मुख छुचो छ, अब रिसाइहाल्छ।
खै केमा चित्त दुख्यो के भएन, केही बोल्दा पनि बोल्दिनँ मसित, सबै कुरा पनि भनेकी छैन। यस्तो भएको यस्तो भएको पनि भन्दिनँ सोद्धाखेरि। अब के थाहा र,
घरकोले जे भने पनि अब खपेर बस्नुपर्ने हो। अब रिस अब अर्काले भनेको रिस अब मन थाप्नु सक्दैन, अन्त वचन फर्काइहाल्छ। त्यही भएर काकी होला नि।
त्यही भएर होला।
अब
अब के गर्ने, छोरी पाएपछि यस्तै हुँदो रहेछ। एउटी छोरी पाएको 20वटा पाएको भन्दा नि बढी भएको छ मलाई अहिले।
खै अब के भन्नु काकी, अब मेरो पनि बाबुआमा पापा छोरा अब छोराछोरी पाएर छोरी बिहे गरेर पठाएपछि भेनाजुले राम्रै गरे हो। भेनाजु मेरो भेनाजु जहाँ रक्सी खाएर आएर पनि, जहाँ रक्सी खाएर कुटे पनि मेरो दिदीबहिनी सहेर बसिरहेको छ। तपाईँको छोरी के भएको? अब एकदेखि यो 1 2 3देखि झन् राम्रै हुँदैन, झन् घरबार बिग्रेछ, झन् पहिले बिग्रिराखेको कुरोमा तपाईँले पनि यसो कराएर पठाउन सक्नुहुन्न?
खै के कराउने हो र, कराउन त कसरी कराउने? अब त्यत्रो खर्च लाएर बिहे गरेको, राम्रै भनेर दिएको, आफ्नो छोरी पनि नराम्री पनि होइन, नपढेकी पनि होइन, अब राम्रै थिए। म त केही कराएको पनि छैन, केही गरेकै छैन।
त्यो पनि त तपाईँले यहाँ बिहे गर्दाखेरिमा सासू अब आउनु भएन, ससुरा आएको थिए, ससुरा पनि राम्रै देखेको थिए, राम्रै व्यापार बोलीचाली थियो। अनि खुरुक्क गर्नुपर्छ काकी त यो सधैँभरि आफ्नै माइतीमा छोरी चेली बसेको त नराम्रो हो नि त। दुनियाँले देख्दाखेरिमा कि फलाने छोरी किन गएन आफ्नो घर अब भनेर कति कुरा काटेर मान्छे हिँडिरहेकै हुन्छ, देखिरहेकै हुन्छ। त्यही भएर आफ्नो घरमा राख्नुहुन्न, पठाइहाल्नुपर्छ के।
कसरी पठाउने? पठाउन त जा त भनिरहेकै हो।
अब तपाईँले अब अर्कोसँग अब दिनुभयो भने पहिला ऊ त्यत्रो जन्ती ल्याएर भोज भतेर खुवाएर दिनुभएको मान्छे अब फेरि अर्कोसँगै बिहे गरिदिन्छु दिन्छु भन्नुभयो भने झन् तपाईँ इज्जत जान्छ काकी। त्यही भएर बेलामाथि होस गर्नुपर्छ काकी। फेरि
त्यस्तो अर्कोसित बिहा गर्दिनँ भनेर राखेको त होइन नि, कहाँ बिहा गरिदिने नि अर्कोसित त।
अनि काकी किन राख्नु भएको त? बिहे गरेर दिएको छोरी त खुरुक्कै पठाउनु पर्छ नि आफ्नो घरमा। गाउँघरमा ऊ दाजुभाइ नातागोताहरू देख्दाखेरिमा तपाईँको इज्जत जान्छ नि त।
जान्छ नि जान्छ, अब कसरी पठाउ?
अहिलेसम्म त अब हाम्रो छोरी चेली गाउँघरको छोरी चेली अझै माइती वर्ष दिन मात्रै आउने, चाडपर्व मात्रै आउने, एक दिन दुई दिन बसेर जान्छ। तपाईँको छोरी अब सधैँ वर्ष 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 अब दिनकै यहीँ बसेछ, महिनाभर यहीँ बसे देख्छु। म मात्र भने, मैले मात्र भने पनि होइन, सबै गाउँले पनि भनेछ, इज्जत जाले काकी अब नबिनले के भनेछ भनेर मन नदुखाउनु होला। मैले बेलामाथि आफ्नै मान्छे भनेर भनिदिएको मेरो अब त्यति हो काकी। अब तपाईँमाथि अब जे गर्नु गर्नु। अब
अब भन्न सजिलो छ सबैजनालाई। अब त्यसरी छोरीले दुःख छ मलाई, पिर छ भन्दा भन्दै मैले कसरी पठाउनु छोरीलाई? अब पठाउन ज्वाइँ त अब सोझो सबैले देख्छन् नि, देख्न त आफ्नो छोरी हो जे भए पनि। त्यत्रो खर्च लाएर बिहा गरेँ, त्यति धेरै दाइजो दिएँ, राम्रो खानदान, राम्रो केटो, इमान्दार छ भनेर के गर्ने त, एकचोटि गर्ने बिहे हो भनेर त्यति धेरै सुन दिएँ, खाट दरा सोफा, त्यति धेरै दाइजो दिएँ। अहिले ऋण तिर्न नसकेर साहु आएर सधैँ घरमा गनगन गनगन गरेछ, किचकिच गरेछ। छोरी आएर माइती बस्या छ। यो गाउँका मान्छेले त्यत्तिकै गरेछन् फेरि। अब के गर्ने? ऋण लाएर बिहा गरेको हो, मैले दिएको दाइजो फिर्ता ल्याऊ, सुन चाँदी ल्याऊ भनेर माग्न पनि नमिल्ने। त्यसरी बिहे गरेर खर्च लाई बिहे गरेर दिनुभन्दा त बरु त्यो खर्चले छोरीलाई पढाइदिनु पर्ने रहेछ। पढाइदिन पाए भएदेखि अहिले आफ्नो खुट्टामा टेक्थे। बिहे भनेको कुरो जसरी गरे पनि हुन्थ्यो। पहिला हतार हतार बिहा गर्ने, अहिले कति धेरै पछुतो लागिरहेछ आफैलाई। तीमाथि आएर गाउँघरकाले पनि झन् बलिरहेको आगोमा घिउ थपे झैँ गरी त्यही कुरा निकालेछन्, खोतालेछन्। उनीहरूलाई भन्न जस्तो सजिलो त कहाँ हुन्छ र? आफ्नी छोरी हो, आफूलाई माया लागिहाल्छ। साह्रै गाह्रो हुँदो रहेछ छोरीको घर गराउन, छोरीलाई बिहे गरेर दिएँ भन्दैमा पनि नहुने रहेछ। छोरीको बाँचुन्जेलै पिर हुँदो रहेछ। त्यो कुरा यो गाउँको मान्छेले, समाजको मान्छेले देख्दैनन्। माइत ल्याएर राखेकी छे फलानीले, घर गराउन सकिन, त्यही ठिक नभएर हो। आमा चाहिँले गराउनु पर्यो नि, पठाउनु पर्यो नि, किन नपठाएको, किन राखेको भनेर भन्छन्। के जबरजस्ती घोक्र्याएर पठाउने हो र मैले?
कता हिँड्नुभयो दिदी, यति चाँडै माइत आउनुभएको?
माइत हिँडेको होइन, अब माइत भने नि अब घर भने नि नजिक नजिकै छ, छन त आउने जाने गरिरहन्छु, आउन त तिजमा आउँछु। अहिले त म दर खाने कार्यक्रममा हिँडेको हो नि।
ए कहाँ छ र दरखाने कार्यक्रम?
आए माथि छ त तिमीलाई थाहा छैन?
अह म त थाहै पाएको थिएन त।
अनि तिमी जाने होइन? हिँड जाऊँ।
अब थाहै पाएको थिएन, अब कसैले बोलाएको पनि छैनन्, के जाने होस्, म त जान्न।
हुन त के जान्थ्यौ, के मुखले जाने हो र? अब मुख देखाइसक्नु ठाउँ राखेको छैनौ, कसरी चाहिँ अब दर खान जान्छौ त तिमी?
कस्तो मुख देखाइसक्नु ठाउँ राखेको छैनौ भन्नुहुन्छ, के गरेको छु र मैले चाहिँ? मान्छे मारेर हिँडेको छु र मुख देखाउनै नमिल्ने?
गर्न त के, अनि के मान्छे मारे मात्रै मुख नदेखाउने भन्ने कुरो हुन्छ र? कतिपय कुराहरू मान्छे नै नमारे पनि अब तिमीलाई नर्मल देखे पनि मुख देखाउन लायक हुन्नन् नि त।
होइन, मैले के चाहिँ गरेको छु र त्यस्तो मुख देखाउन लायकै नहुने? म मेरो माइत आएर बस्नै नमिल्ने, त्यही घर बिग्रेको विषयमा कुरा गर्न लाग्नु भयो होला होइन?
अब त्यही हो नि हुन त, अब तिमी बुझेर पनि बुझेको छैन जस्तो गर्छौ। अब सधैँ सधैँ माइती आएर बस्ने, आफ्नो घर नजाने, आमालाई उहाँ कति गाह्रो छ, अहिलेसम्म ऋण तिर्न सकेका छैनन्।
तपाईँकै ऋण खाए जत्तिकै गर्नुहुन्छ त के? ऋण जस कसको छैन ऋण, ऋण हुन्न र मान्छेको?
मान्छेको ऋण त सबैको हुन्छ नि, तर तिमीहरूको जस्तो त्यस्तो खालको ऋण हुँदैन नि त।
होइन, तपाईँकै खाइदिएछौँ र हामीले भनेको।
मेरै खाएको छ त, मेरै दिन छ त, 50,000 रुपियाँ तेरो बेको लागि भनेर लगेको होइन? तँलाई त के थाहा हुन त भनेको छैनन् होला, अब छोरीलाई के देखाउनु भनेर, अब आमाले छोरीलाई किन दुःख दिने भनेर लुकाएका होलान्। अब छोरीको ताल यस्तो छ।
यस्तो यस्तो भनेर धेरै उ नगर्नु, के भाग्यको कुरा हो। अब बिग्रिन्छ यस्तो हुन्छ भन्ने नि के थाहा हुन्छ र? अब उहाँ मान्छे ठाउँ ठाउँमा कस्ता कस्ता घटना घटेछन्, दिनरात कुटाइ पिटाइ खाएर सहेर बसेर भोलि मार्दो भने के गर्ने? कुट्दा पिट्दा पिट्दै मऱ्यो भने के गर्ने? ज्यानभन्दा ठुलो घरबार त होइन होला।
कुट्छ पिट्छ, आफ्नो थुतुनो नि गतिलो हुन पर्यो। थुतुनो गतिलो भएदेखि संसार पाइन्छ भन्छन् क्यारे। अब एउटा बाहना नि माइती बस्नलाई कुटो पिटो भनेर भन्नलाई
होइन, माइतै आएर बस्न बाहना चाहिँ किन गर्न पर्छ? म जन्मेको घर हो, मलाई बस्न त्यत्तिकै मन लाखा भने त मेरो घरको बदनामी गरेर आएर बस्न पर्छ र मलाई?
आफूले गरेर खान सक्नुपर्छ क्या छोरी मान्छे भएपछि। अब यति सानो वचन पनि सहन नसक्ने, घर छोडेर हिँडेपछि त कहिले पनि घर गरेर खान सकिन्न। दुई चार वचन आफूले नि सहन पर्छ, आफूले गरेर खान सक्नुपर्छ।
कोसिस गरेकै हो, हुँदा खाँदाको घरबार बिगारौँ भन्ने कसैलाई हुन्न के अरे। अब नचाहँदा नचाहँदै बिग्रेको घरबारलाई अब के गर्न सकिन्छ र? अब के भन्ने, अब
घर बनाउनलाई छोरी मान्छेको हात हुन्छ भन्छन् क्यारे। खै
हात त अब सबै सबै ठाउँमा एउटै हुन्न के दिदी, कसैको कस्तो हुन्छ कसैको कस्तो हुन्छ। अब तपाईँको उहाँ भिनाजु राम्रो सोझो इमान्दार हुनुहुन्छ भन्दैमा सबैको लोग्ने इमान्दारै हुन्छन् सोझै हुन्छन् भन्ने पनि त हुन्न नि।
देख्न त सबैले अर्काको लोग्ने नै इमान्दार गतिलो देखिने हो। अब मैले तिम्रो लोग्ने इमान्दार देख्छु, तिमीले मेरो लोग्ने इमान्दार देख्छौ। आफूले कसरी गरेर खाएको छ भन्ने कुरो सबैलाई आफू आफूलाई मात्रै थाहा हुन्छ क्या। अब तिमीले दुई चार वचन सहन सकिनौ, हिँड्यौ। अब म पनि त्यसरी हिँडेको भएदेखि त अब सधैँ एउटै घरमा भएपछि आगो त नठोसी बल्दैन। मेरो लोग्ने तिमीले राम्रो देख्छौ, इमान्दार देख्छौ, तर घरमा कस्तो हुन्छ, व्यवहारमा कस्तो हुन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन।
अब अलिअलि भनाइ यताउति झगडा डिस्कस त कसको पर्दैन र, जसको पनि पर्छ नि त। तर झगडा पर्नु, सामान्य डिस्कस पर्नु र रक्सी खाएर आएर बिना बहानै हरेक दिन कुट्नुमा त फरक हो नि त।
त्यस्तो रक्सी खालान जस्तो त छैन है तिम्रो कोही पनि, नचाहिने कुरा नगर। तिमीलाई माइती बस्न बहाना चाहिएको मात्रै होला।
अनि रक्सी खाने मान्छेको चाहिँ के निधारमा मैले रक्सी खान्छु मैले स्वास्नी पिट्छु भनेर लेखेको हुन्छ र?
केही न केही त थाहा भइहाल्छ त। अब थाहा हुँदैन?
म भोग्नेलाई थाहा कि तपाईँहरू एकछिन बिहेमा देखेको मान्छेलाई थाहा छ त नि।
थाहा भइहाल्छ नि। थाहा हुँदैन गाउँमा आएर भन्दैनन् के धेरै उहाँ इन्डिया र नेपाल होइन केही होइन, अलिअलि थाहा हुँदैन मान्छेको यत्तिकै पनि। अर्काको ऋण खाएका छन्, ठुलो ठुलो कुरा गर्ने फेरि। उही
तपाईँको त्यति ऋण तिर्दिन्छौँ, त्यति जाब ऋणको लागि दुनियाँ बचन लाउनु पर्दैन। यो आमाले फेरि मलाई आजसम्म किन नभनेको रहेछ, ऋण ल्याहाम यस्तो छ भनेर भन्न पर्छ नि। मलाई केही पनि भनेनन्। यसरी दुनियाँले बाटो बाटोमा सुनाउँछन्, अब के गर्ने?
आफू भलो त जगत भलो भनेको जस्तो गरेर आफूले ए यिनीहरूलाई गाह्रो होला छैन होला अहिले भनेर यत्रो वर्षसम्म चुप लागेर बसे, कहिले पनि मागिन होस् भनेर यो झन् ठुलो ठुलो कुरा गर्ने रहेछ। अब त म झन् कमला काकीसँग गएर नमागी छोड्दैन, किन छोड्ने हो र मैले अब? निर्ब्याजै यत्रो समयसम्म पैसा कसैले हालिदिन्छ? झन् मैले होस् त भनेर यत्रो समयसम्म निर्ब्याजी पैसा हालिदिए, ब्याज दिन पर्दैन, जहिले सक्नुहुन्छ त्यहीले तिर्नु भनेर भने। अहिले त बहाना बनाउने, ए जाँड खाने थियो रक्सी खाने थियो भनेर मलाई पैसा तिर्न पर्छ भनेर होला। त्यस्तो जाँड रक्सी खाने भएदेखि त त्यसले त्यत्रो त्यत्रो सुन बिहामा थोरै सुन ल्याइदिएको थियो बिहामा, अहिले सुन कम त महँगो छ, त्यत्रो सुन इमान्दार भएर नकमाएको भएदेखि त कसरी चाहिँ ल्याएर दियो त? त्यस्तो फटा नै थियो, जाँड रक्सी खाने थियो भनेदेखि त्यसरी सुन ल्याइदिन्थ्यो?
पानी परेर बाटो चिप्लो भएर हिँड्नै नसक्ने बर्खा मासमा। ओहो सुन्नु त बहिनी, कता हिँड्नु हो?
हजुर कहाँ हिँड्ने हौ? माथि सिर्जनाको घर गएर आएको।
ए अनि बिहे गर्ने होइन र? हामी पनि खाली छौँ।
कस्तो खाली छौँ भन्नुहुन्छ? रिस उठ्दो कुरा नगर्नु है तपाईँ, खाली भएर मलाई के भयो र अब?
मसँग बिहे गऱ्यो भने पिरचिन त सबै जान्छ। ल मसँग बिहे गर्नु जान।
छोड्नु है दाइ, उता जानु। बहिनी रे, अझै बहिनीमाथि गर्ने व्यवहार चाहिँ फेरि।
के गर्ने, हामी पनि खाली छौँ भनेर भने हो क्या रे?
अनि के खाली हुनुहुन्छ भन्दैमा के सबै गाउँको दिदीबहिनी जति त तपाईँसँग बिहे गरेर आउने?
किन रिसाएको? पछि त आखिरी त अब जानै चेल्यो, फेरि जानै पर्छ।
जानु पर्यो जान्छु त, तपाईँलाई के मतलब भयो त? बहिनी रे, अनि बहिनीमाथि यस्तो कुदृष्टि लाउनु चाहिँ तपाईँलाई शर्म लाग्दैन?
सानोपट्टि बहिनी पर्छ त, बिहे गर्नु मिलिहाल्छ क्या रे?
मिल्छ, आफ्नै गाउँठाउँको मान्छे भएर पनि यति घटिया सोच भएको
अनि तँ चाहिँ नि घर बिग्रेर माइतीमा बसेछस्, आखिर एक दिन त पहिला जानै हो।
होइन। म पहिला गएँ नि जोइला गएँ नि, तपाईँलाई चाहिँ के मतलब भनेको के अचम्म? किन यस्तो कुरा गर्नुहुन्छ?
आफ्नै घरमा बस्यो भने त राम्रो भयो भने आफ्नै घरमा टिकेर खान्थ्यो नि त। अनि टिक्नु नसकेर यहाँ आएर बस्यो, आखिर जानै पर्ने।
अनि के म मेरो घर टिक्न नसकेर तपाईँको घर आएर मागेर खाछु र?
त्यही
मेरो बाबुआमाको काखमा छु त तपाईँलाई के मतलब भयो त? किन यस्तो जान्ने भएर अनावश्यक कुरा गर्नुहुन्छ क्या तपाईँले?
मसँग मागेर खाएको भने पनि छैन त। अब त्यो छोडेर आएपछि त अब बिहे गर, अब हामी पनि खालिन्छौँ, बिहे गरौँ त भनेको राम्रै कुरा भनेको तिमीलाई, पछि फेरि धोका पाउला दुःख पाउला अब भनेर भने हो के अरे?
त मैले धोका पाएँ मैले पाउँछु, दुःख पाएँ मैले पाउँछु, तपाईँले मेरो लागि यत्रो सोच्दिन पर्दैन के? यत्रो सोच्दिने, मेरो लागि सोच्दिने जरुरी तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि त के हुन्छ, केही सिप सिक बहिनी, यसो गर बहिनी भनेर राम्रो कुराको आइडिया दिनुहुन्थ्यो नि। मुखले चाहिँ बहिनी, व्यवहारले चाहिँ
किन रिसाएको?
किन नरिसाउने त? तपाईँले आएर दिउँसो खुलेआमै मेरो हात छोप्दा चाहिँ म तपाईँलाई के तपाईँसँग हाँसेर मस्केर म जानुपर्ने?
हात छोपेमा केहीमा बिग्रिने होइन, हात छोप्दा बोल्दाखेरि बिग्रिन्छ र?
धेरै अनावश्यक कुरा नगर्नु है दाइ, मलाई राम्रो लाग्दैन।
मैले बोल्दाखेरि पनि त्यस्तो भन्ने,
कस्तो त्यस्तो भन्ने? के भन्ने? तपाईँले राम्रो बोल्नु भएर म तपाईँसँग राम्रो बोल्नलाई?
आफ्नो आफ्नो बुढाले राम्रो गरे भने त देखिहाल्थेन हामीले पनि। आफ्नो बुढा राम्रो गर्दैन, त्यही भएर अनि यहाँ आएर ठन्केर बसेको।
त्यही त, मेरो बुढाले राम्रो गरेन त तपाईँलाई के भयो त? तपाईँलाई आएर मैले मेरो बुढाले राम्रो गरेन तैँले गर भन्न आएन त।
मैले बोल्दाखेरि मसँग रिसाउने, त चाहिँ दुनियाँसँग हिँड्दाखेरिमा चाहिँ नरिसाउने के हो त?
को दुनियाँसँग हिँडेको देख्नुभयो तपाईँले? देखेर बोल्नु भएको छ? कोसँग हिँडेछु म?
जोसँग हिँडे पनि मैले देखेको छु त।
कोसँग हिँडेको देख्नुभयो? ल भन्नु न त, मान्छे दिनु न त, म कोसँग हिँडेको रहेछु? ल्याएर मलाई त्यो मान्छेसँग हिला लगाइदिनु।
जहाँ राम्रो मुखले वचनले भन्दाखेरिमा त झर्किने,
किन नझर्किनु त? तपाईँलाई राम्रो लागेर हुन्छ, मलाई राम्रो लाग्न परेन मलाई गरेको व्यवहार?
तँलाई त घरमा बुढा भयो भई अरूसँग हिँडेछ,
कसले भन्नु म अरूसँग हिँडेँ भनेर?
त्यसबाट पहिला बुढा अनि राम्रो व्यापार गरिहाल्थ्यो नि, लिन आइहाल्थ्यो नि।
त्यही त, राम्रो गरौँ नराम्रो गरौँ, मसँग कोसँग हिँडे तपाईँले देख्नु भएको छ? देखेर बोल्नु भएको छ कि त्यसै बोल्नु भएको छ भनेको के?
कस्तो मैले देख्नै पर्छ र?
नदेखाइकन किन बोल्ने त? कसरी थाहा हुन्छ तपाईँलाई? हामी बुढाबुढीको सम्बन्ध त के भएको भनेर हाम्रो बुढाबुढीलाई थाहा हुन्छ त तपाईँलाई थाहा हुन्छ?
त्यही भएर ठुटो न मिठो भयो भने त आफ्नै घर गरेर खान सक्थिस् त।
त्यही त, आफ्नै घर गरेर खान्छु कि अर्काको घर गरेर खान्छु कि तपाईँको घर गरेर खान आउन्न भयो त सिद्धियो त। एउटा घर बिग्रेको चेलीलाई यति धेरै मेन्टली टर्चर दिने काम नगर्नु के, यसै आत्महत्या गर्दैनन् के मान्छेले? तपाईँहरूको यस्तै व्यवहारले हो आत्महत्या गर्ने।
बोल्दाखेरि रिसाउने, अब के के बोल्न पनि नहुने, राम्रो बोल्दाखेरि पनि नहुने।
अनि तपाईँले मलाई आएर सिधै हात छोएर हिँड मसँग पहिला हिँड भन्दाखेरि म तपाईँसँग खुसी हुनुपर्ने? तपाईँलाई मैले दाइ मानेछु, तपाईँले मलाई बहिनी भनेर बोल्नुहुन्छ, अनि के भनेको तपाईँले?
ल ल धेर भाषण नरोक।
कहाँको कुरा कहाँ पुऱ्याउँदै हुनुहुन्छ तपाईँ?
त्यही ठुटो नगर्दाखेरिमा यस्तो भएको हालत यस्तो भयो आजको दिन।
भओस् त, मेरो हालत जे छ मलाई स्वीकार्य छ त, तपाईँलाई किन टेन्सन? मेरो हालत देखेर तपाईँले यत्रो पिर चिन्ता लिन पर्दैन कि मेरो हालत जे छ मलाई स्वीकार्य छ। तपाईँले टेन्सन लिएर मेरो बारेमा बोल्दै हिँड्ने, नचाहिने कुरा गर्दै हिँड्ने गर्न पर्दैन।
यहाँ माइतीमा बस्दाखेरि पनि यहाँ दाजु ईश्वर मिश्र के भन, ऊ कुरा सबै काटिसक्यो।
काटोस् त, मेरो कुरा काटेछन् त तपाईँको कुरा काट्न आएछन् र? मेरो कुरा काटुन मारुन् मलाई हानुन् तपाईँलाई के भयो त? तपाईँ चुप लाएर बस्नु न।
तिम्रो चाहिँ इज्जतै छैन, कमसेकम आमाको इज्जत त राख्नु सक्नु पर्थ्यो त।
होस् त, मेरो आमाको इज्जत मलाई चिन्ता छैन भने तपाईँ को हो र मेरो आमाको चिन्ता इज्जतको ठेक्का लिने? के मैले मेरो आमाको इज्जतको ठेक्का लिएर म मरौँ? म झुन्डेर मरेको भए, मलाई उहाँ मारिदिएको भए चाहिँ तपाईँहरूलाई खुसी मिल्थ्यो? म मेरो ज्यान बचाएर म यहाँ आएर बसेको तपाईँहरूलाई देखिसक्नु नभएको?
एउटा छोरी मान्छे भएपछि हरेक व्यापारमा दुःख सुखमा भोगेर बस्नुपर्ने बेलामा
के भोग्न पर्छ, कतिसम्म भोगाइले सहन सकिन्छ भन्ने कुरा नि हुन्छ कि? मार्न लाउँदा नि गर्दन थापेर बस्ने छोरी मान्छेले ठेक्का ल्याएको छैनन्, बुझ्नुभयो नि? तपाईँ एउटा गाउँको चेलीबेटी घर बिग्रेर आएर बस्दा त तपाईँको सोच, तपाईँको नियत यस्तो छ भने तपाईँ आफ्नो घरको चेलीबेटीलाई तपाईँले कस्तो गर्नुहुन्छ होला? सोच्नु त एकचोटि। तपाईँको घरको चेलीबेटी तपाईँसँग आएर मलाई दुःख पऱ्यो, मलाई कुटो, मलाई मारो कसरी भन्ने? तपाईँ एउटा गाउँकोलाई त यस्तो गर्नेले आफ्नो घरकोलाई तपाईँले सराहना गर्नुहुन्छ होला, न्याय दिनुहुन्छ होला? तपाईँ आफ्नो चेलीबेटी मरे नि मरुन्, तपाईँलाई खोक्रो इज्जत चाहियो होइन? इज्जतको ठेक्का हामीले मात्रै ल्यायौँ, तपाईँले चाहिँ एउटा गाउँको चेलीबेटीलाई आएर हात छोप्दाखेरि तपाईँको चाहिँ बेइज्जत भएन?
हामी पनि छोरा मान्छे स्वास्नीलाई काट्छु मार्छु भने पनि हाम्रो दुई मन एक मन हुन्न।
हुन्न। त्यही भएर त ठाउँ ठाउँमै मारेको र काटेको घटना आछ। यस्तो खुल्लेआम एउटा गाउँको बहिनीलाई हात छोप्ने मान्छेले तपाईँको श्रीमती भएर आएको मान्छेलाई कुन हाल गर्नुहुन्छ होला? तपाईँ कति घटिया सोच भएको मान्छे।
ल ल धेरै ठुल्ठुलो शब्द नबोल,
अबबाट मलाई यसरी हात छुनी, मलाई मेरो विषयमा कहीँ बोल्ने केही गर्ने देखेँ भने मैले तपाईँलाई चाहिँ मारेर बरु म चाहिँ जेल जान्छु, बुझ्नुभयो नि? तपाईँ छोरा मान्छे भएर आइमाई जस्तो, आइमाईले त कुरा काटेर हिँडेको ल देखेको थिएँ सुनेको थिएँ, तपाईँ छोरा मान्छे भएर नि छि यस्तो बुद्धि।
धेरै ठुल्ठुलो शब्द नबोल। मैले भन्ने काम हो भनिदिएँ, भोलि पर्सि फेरि दुःख पाउला।
दुःख पानी सुख पानी मेरो कुरा भनेछु त बुझ्नुहुन्न? 50 चोटि भन्नुपर्छ।
बुझे बुझे।
तपाईँ आफ्नो घरको चेलीबेटीको पिर गर्नु, आफ्नो आमाको पिर गर्नु, दुनियाँ गाम्लेको छोरी चेलीको तपाईँलाई पिर गर्न जरुरी छैन।
मेरो चेली बेटीहरू झैँ झैँ नौ बाजा पञ्चे बाजा ठोकेर बे गरिदिएको। हाम्रो ज्वाइँ भेना राम्रो पालिरहेछ, मेरो दिदी बहिनी पनि राम्रो बसेछ। तिमी जस्तो यहाँ घर बिगारेर यहाँ आफ्नो माइती घरमा आएर बसेको पनि छैन। आए पनि मेरो चेलीबेटीहरू चाडपर्वमा वर्ष दिन एकचोटि आउने हो।
जेसुकै गरौँ त नि, तपाईँको चेलीबेटीलाई मैले खोज्न गएको छु र किन आनन्द भन्न गएको छु र म आएकोलाई तपाईँले भन्ने? तपाईँको चेलीबेटीको भाग्यले राम्रो भएर चाहिँ राम्रो होस्, अरूको चेलीबेटीको बारेमा चाहिँ दुनियाँ थरी बोल्दै नहुनु। छोरी मान्छेको भाग्य मर्ने बेलासम्म नि थाहै हुन्न के, बुझ्नुभयो नि?
एकचोटि माइतीको सँगारो नागेर गएपछि त्यो गएको गएकै हुन्छ। बुझ्नुभयो? एक कुरो बुझ्यो?
जेसुकै होस्, मेरो माइती हो, म सङ्घार नागेर गए पनि सङ्घार नागेर फर्केर आयो भने तपाईँलाई के भयो भन्छु के?
ल ल ल। एउटा फुल थियो, एउटा फुल फुटेपछि फुट्यो फुट्यो।
फुटोस् त, तपाईँको घरको चेलीबेटीलाई त्यो भन्नु, हाम्रो घर आएर त भन्न जरुरी छैन के?
ए
मेरो आमालाई भार भए छैन भने तपाईँलाई किन भार हुने?
मेरो चेलीहरू सधैँ माइतीमा आएर बस्ने चलन छैन।
नभओस्, राम्रो रहेछ तपाईँको चलन सिद्धियो त। तपाईँ
मेरो त राम्रो छ।
यस्तो अबुझ, यस्तो भेडो मान्छे, गाउँलेलाई त यस्तो गर्ने, आफ्नो छोरी चेलीलाई के गर्छ यसले?
कस्तो हो यार, यस्तै मुखले गर्दाखेरिमा ठुटिने गर्दाखेरिमा त अनि आफ्नो घर पहिले अनि नराम्रो व्यवहार गरेको होला नि त। आफ्नो व्यवहार राम्रो भयो भने त लिनु आइहाल्थ्यो नि, लगिहाल्थ्यो नि आएर। यस्तो के छ बहिनी, कस्तो के छ हाल खबर भन्दाखेरिमा जर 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 रिसाउँछ। यस्तै ठुटिने गर्दाखेरिमा आफ्नो पहिले अनि नराम्रो मान्यो भने राम्रो मान्यो भने आइहाल्थ्यो नि। यससँग बोल्नु भने के बोल्नु?
कहाँ गएकी होली त त्यो छोरी, अहिलेसम्म घर आउने होइन। उसै त गाउँलेले कुरा काटेका छन्, कै थोक भनेका छन्, किन हिँड्छ यो बिना क्याममा लखरक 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 घरमा बसिरहनु नि। 12 थोक कुरा काटे सुन्न पर्छ, घरमै आएर त भन्छ। एकछिन घरमा बस्ने होइन, कहाँ हिँडे हो?
सन्चै हुनुहुन्छ कमला काकी?
सन्चै
अनि के छ त नि तपाईँको खबर?
के हुने, ठिकै छ, के हुने हो र?
अब त यतिको वर्ष भइसक्यो, खोइ पैसा दिन नि वास्ता खबर गर्नुहुन्न।
दिने त भनेर सम्झिरहेको छु नि, पैसा नै छैन अहिले।
सम्झेर मात्र भयो त काकी, सम्झेर अब मेरो समस्याको समाधान हुँदैन। हेर्नु, मेरो नि आफ्नै समस्या हुन्छन्। अब तपाईँलाई त्यस्तो ठुलो समस्या पर्यो त नि भनेर झन् मैले काम चलाइदिएको हो। अब यतिका टाइम भइसक्यो, तपाईँले दिन वास्ता खबर गर्नुहुन्न कहिले पनि। अब नभनौँ भनेको, अब मुखै हाल्न पर्यो, के गर्ने अब?
हो नि, दिन त पर्ने हो, दिन पर्ने हो, छँदै छैन अहिले जातै। अब पछि छोरीले जागिर खान्छे अनि त्यहाँबाट दिउँला।
छैन भनेर त म कति टाइम कुर्ने हो त नि? जागिर खान्ছি, अब सिङ आउँछ जुरा आउँछ तपाईँको छोरीको र अनि जागिर खान्ছি।
अब के गर्ने त, अलिअलि त कमाउली नि त उसले पनि।
कमाउँछ, कमाउनेले अहिलेसम्म कमाउँदैनन्।
के भनौँ अब,
झन् मैले आफ्नै गाउँठाउँको मान्छे त अब किन उ गर्ने भनेर तपाईँलाई झन् निर्ब्याजी अब जहिले सक्नुहुन्छ त्यहीले दिनु, ब्याज दिन पर्दैन, साउ मात्रै दिनु होला भनेर भनेको त तपाईँलाई सजिलो भएछ होइन? ब्याज तिर्न पर्ने होइन भनेर आनन्दले ब्याज तिर्न पर्ने भए बरु ब्याज जान्छ त्यत्रो दिइहालौँ भनेर दिनुहुन्थ्यो होला। मान्छेलाई गुणले गुण खान्छ, तँलाई म खान्छु भने यस्तै हुने रहेछ क्या काकी।
त्यस्तो त होइन, त्यस्तो भइ भइकन नदिएको त होइन नि त।
अब छ कि छैन? अब तपाईँको घरमा मैले देखेको छु त, अब भर पनि नदिनु भएको हो कि नभर नदिनु भएको, त्यो त तपाईँको आफ्नो कुरा हो।
अब मैले यहाँ पनि अब केही गर्न भनेर त्यस्तो विधि व्यवसाय गर्न भनेर केही गर्न भनेर ल्याएको होइन। अब छोरीको बिहेमा ल्याएको ऋण, अब छोरीको बिहेमा ल्याएको अब उतातिर दिँदा खर्च भइहाल्यो।
हो त्यही
छोरा भए भए पो बिहे गरेर कमाउन जान्थ्यो तिर्थ्यो र अब छोरीलाई दिएको कुरा अब फर्केर नआउने रहेछ।
नहुनेले किन त्यत्रो तामझाम गर्ने त? सारा दुनियाँका ऊ नर्मल बिहा गरेर दिएर घरजाम गरेर कति राम्रो गरेका छन्, तपाईँले त्यही तामझाम गर्नुभयो, अहिले यो हालत भोग्न पर्यो। त्यही भएर धेर फुर्ती पनि मान्छेले गर्न हुँदैन क्या काकी। छोरी उत्तिकै म जतिको कोही छैन, म जतिको ठुलो कोही छैन गर्ने। त्यस्तो गर्नेले त कि कमाउनु तिर्नु अर्काको ऋण।
भयो अब धेरै
मेरो घर गरेर खानु मेरो खुसी हो, तपाईँलाई के मतलब भनेर ठुलो ठुलो कुरा गर्छे।
के गर्ने त, अब वरिपरिकाले पनि सुन्छन्, बेइज्जत नगरिदिनु, अब यस्तो उस्तो नभन्नु।
त्यो थुतुनो चलाउन जस्तो काम गरिदिएको भएदेखि
अब के गर्ने, छोरीको नि अलिकति मुखै ठिक छैन। अब मलाई थाहा छैन त, म छँदा छँदै छोरीलाई पनि किन उ गर्नुहुन्छ र तपाईँले, म तिर्छु जसरी भए पनि दिउँला।
त्यही जसरी भनेर यत्रो टाइम बिताइसक्नुभयो। त्यो भनेर मात्र हुँदैन। हेर्नु खुरुक्क मलाई मेरो पैसा फिर्ता गरिदिनु, म अरू कुरा जान्दैन। जति सहनु सहे, जति सहे नि नहुने रहेछ।
त्यही भनेको हो, घरमा भएको अलिअलि सुनहरू पनि सबै बेचेँ, त्यही छोरीको बिहेमा खर्च गरेँ, अहिले यस्तो भइहाल्यो। अब कुर्नु न त नि, 2-4 महिना कुर्नु।
त्यही भएर घाँटी हेरेर
अब
2-4 महिना कुर्ने, अनि मेरो चाहिँ समस्या कसरी समाधान गर्ने? आफ्नो घाँटी हेरेर हार निल्न पर्छ क्या। त्यही भएर भनेको, आफ्नो औकातै छैन भने किन सारा दुनियाँलाई देखाउनलाई ए मेरो छोरी त यसरी बिहे गरे, यत्रो खर्च गरेर बिहा गरे, यति सुन चाँदी दिए, यस्तो सोफा दिए, त्यस्तो दिए भनेर भन्ने, अरूलाई देखाउने। अनि देखावटी कुरा कहिले पनि राम्रो हुँदैन। अरूले ऊ यत्तिकै बिहा गरेर दिएर पनि नाति नातिना भएका छन्, तपाईँको चाहिँ सोफा दिन पर्ने, सिक्री दिन पर्ने, औँठी दिन पर्ने, ज्वाइँलाई सारा दुनियाँ दिन पर्ने।
के गर्ने अब, हिजोको दिनमा राम्रै होला त नि भनेर बस्नु न,
के बस्ने हो, मलाई हतार छ।
राम्रै होला त नि भनेर दिइहाल्यो। अब दाइजो दिएर बिहा गरेँ, यसरी बालुवामा पानी खन्या जस्तो होला भन्ने सोचिनँ। छोरा भने पनि छोरी भने पनि त्यही एउटा सन्तान, त्यसलाई अहिले राम्रो गरिदिनु पाए भोलिको दिन राम्रो होला भनेर अब भोलि राम्रा गर्लान् भने।
ए तपाईँको एउटा छोरी चाहिँ अब सबै जिम्मेवारी पुरा गर्नुपर्ने, माया हुने, अनि अरूका 5वटा हुनेको चाहिँ माया हुँदैन काकी।
माया त हुन्छ नि हुन त,
त्यही भएर चाहिने भन्दा बढी माया कसैलाई पनि गर्न पर्दैन, ठिक्कको व्यवहार गर्नुपर्छ भनेको हो क्या। ठिक्कको व्यवहार, राम्रो संस्कार दिन पर्छ भनेको। धन सम्पत्ति दिएर कहिले पनि छोराछोरीलाई राम्रो हुँदैन, संस्कार चाहिँ गतिलो दिन पर्छ क्या काकी।
संस्कार पनि त्यस्तो नराम्रो त दिएको होइन है, दिन त मैले त्यस्तो नराम्रो त दिएको जस्तो लाग्दैन।
नदिएको भए किन त्यस्तो भयो त?
खै किन भयो, कसरी भयो, अब सबै कुरा त अब के गर्ने, यस्तै हुँदो रहेछ, थाहा भएन यस्तो हुन्छ भन्ने।
धन सम्पत्ति दियो भने यसै गरी एकैछिनमा सक्न नि सक्छन्, संस्कार राम्रो दियो भने भोलि कमाउन नि सक्छन् भन्थे, त्यस्तै हो रहेछ।
मेरै छोरीको संस्कार नभएर त होइन होला, उतातिरका पनि कस्ता थियो बुझ्न सकिँदैन रहेछ, अर्काको मनभित्र को पस्न सक्ने, यस्तै गर्लान् जस्तो लागेन।
अब त्यस्तो नै हो भने घरबारै टुटेर आएकी हो भनेदेखि गर ल्याए भइगयो त आफ्नो अब सम्पत्ति भरि त। अब छोरीलाई भनेर दिएको, अब छोरी नै नभएपछि त यही घरमा आएर बस्ने हो भने त किन दिने हो त? लिएर आउनु फिर्ता, हाम्रो पनि पैसा तिर्दिनु, आनन्दै हुन्छ।
अब घरबारै टिक्दैन भनेर पनि कसरी भन्न सक्छु र खै, अब भोलि फेरि त्यही घरबार हुन पनि सक्छ, अहिले हुँदैन भने ग्यारेन्टी त के छ र नि, हुन पनि त सक्छ नि।
अब यहाँ माइती आएर यत्रो बेर बसेर चाहिँ अब चाहिँ घरबार होला, घरबार हुने भए सँगै हुँदै हुन्थ्यो त।
अब मेरो छोरीको घरबारै हुँदैन तिमीहरूसित ल्यायो त्यो सिक्री औँठी भन्न पनि नमिल्ने रहेछ, अप्ठ्यारो हुने रहेछ। अब के गर्ने, दिइसकेपछि गाह्रो क्या, जे कुरा पनि गाह्रो हुँदो रहेछ। छोरीको आमा हुनलाई धेरै गाह्रो हुँदो रहेछ क्या, जसरी नै आफै खुम्चिनु पर्ने रहेछ।
अँ हो, तिम्रो मात्रै छोरी छ काकी, अरूका कोहीका छोरी छैनन्। मान्छेले 5वटा छोरी एउटै घरमा छोरी छन् मान्छेका, अब तपाईँको चाहिँ एउटा छोरी भएको सारा संसारै हुने रहेछ।
त्यस्तै भयो, एउटा भएर पनि अब संसारै भएको जस्तै भयो।
त्यो एउटा भएर पुलपुल्याएर, तपाईँले पुलपुल्याएर हो क्या त्यस्तो भएको?
पुलपुल्याएरै हो कि उता घरतिरका कसैले गल्ती अब के थाहा भनेको देख्दैन, अब आफ्नै छोरीलाई देख्छन् सबैजनाले, मलाई नै देख्छन्। के भनौँ अब, यत्रो जेल कुरिहाल्नु भयो, कुर्नु न 1-2 महिना म बिस्तारै तिरिहाल्छु नि।
1-2 महिना म जान्दैन, 15 दिनभित्रमा मेरो पैसा चाहियो, मलाई एकदमै समस्या परेको छ। उहाँ ऊ घडेरी किन्नलाई बैना गरिरहेको छ हेर्नु काकी, पैसा मलाई 15 दिनभित्रमा जसरी पनि हुनपर्छ, म अरू कुरा जान्दैन।
15 दिनमा त अब टिप्ने होइन, बोटबाट खन्ने होइन, कसरी चाहिँ हुन्छ र, पैसा बनाउन मिल्दैन।
अनि यत्रो वर्षसम्म दिन पर्थ्यो नि त जानेर।
दिनै मन नलागेर नदिएको त होइन नि, नसकेर पो नदिएको त।
तपाईँलाई चाहिने बेलामा त आजको भोलि मैले दिएको थिएँ त, जसरी लिएको छ त्यसै गरी दिन पर्दैन? समस्या टारिसकेपछि त तपाईँलाई समस्या पर्दाखेरि लु न नानी भोलि नै चाहियो मलाई, भोलि नै देऊ है जसरी पनि भनेर मैले अघिल्लो दिन भनेको भोलिपल्टै ल्याएर दिएको होइन।
हो नि, तपाईँसित पनि थियो, दिनुभयो त अब के गर्ने त, मैले दिइहाल्छु नि, तिर्छु त, म तिर्दिनँ त भनेको छैन नि त।
त्यही भएर भन्ने रहेछन् मान्छेले, आफ्नो हुँदाखेरि सकसक गरेर दियो, लिने बेलामा सकिन्न। त्यही भएर कसैलाई पनि पैसा नहालिदिनु, पैसाको मुख कालो हुन्छ भन्थे हो रहेछ, यस्तै भएर भने रहेछन्।
अब त्यतिखेर तपाईँसित थियो, दिइहाल्नु भयो। मैले पनि अब पैसै नपाएको भएदेखि त मैले पनि त्यत्रो खर्च पनि गर्दैन थिएँ कि, अब पैसा पाएको बेलामा
मैले चाहिँ रुखबाट टिपेर ल्याएर दिएको थिएँ। ए अझ मलाई दोष दिने उल्टो, मैले उल्टो पैसा पनि दिनु छ, अझ मलाई नै दोष। आफूले टोकेको कुकुरले आफैलाई टोक्छ भनेको यही रहेछ।
त्यस्तै भयो त। अब खर्च पाइहालेँ, अब तपाईँसित पनि भएरै दिनुभएको हो, नभइकन मैले पनि अब मागेरै दिनुभएको हो, त्यत्तिकै जबरजस्ती दिनै पर्छ पनि भने होइन। त्यस्तो विधि चाहिँ नगर्नु के
ए काम टरिसकेपछि चाहिँ त्यस्तो कुरा गर्ने? त्यो बेलामा त घरमा गएर धरधरी रोएको थियौ 5 चोटि, त्यो दिन बिर्स्यौ?
हो। अब रोएर भए पनि कराएर भए पनि जसरी भए पनि अब नदिया भए नदिया नदिया हुन्थ्यो, दिइसकेपछि अब चुप लाग्नु त तिर्छु त भनेकै छु नि।
होइन भने यही घर खाली गरिदिने, म त यही घर लिएर भए पनि चित्त बुझाउँला। घर त हुन त यो के गतिलो घर छ र अब फ्रीमा छोडेर हिँड्ने खालको घर छ, त्यही पनि अब मन त बुझाउँला, के गर्ने त, पैसै छैन दिँदै नदिएपछि त
अब भए जति सम्पत्ति सबै सिद्धिहाल्यो छोरीको बिहामा दाइजो दिएर। अब यही एउटा घर हो सम्पत्तिको नाममा, यही पनि दिएर त अब कसरी दिनु हो? पैसा तिर्छु क्या, तिर्छु म, जसरी पनि तिर्छु। अब छोरीले पनि केही काम गर्छु भनिराखी छ क्या, त्यत्तिकै त बस्दिनँ त।
अब नाङ्गा झार भएर हिँड्ने, आज नाङ्गा झार हुनु पर्ला भन्ने दिन त्यही भएर पहिल्यै सोच्न पर्छ, आफ्नो औकात अनुसार चल्न पर्छ। ए अरूलाई देखाउनको लागि त्यो बेलामा कम त कुर्लेर हिँडेकी थियौ। मैले पैसा दिएर समस्या टार्दिएर अनि मेरै घरमा मेरै माइतीमा गएर मेरै बाबुआमालाई ए तपाईँको त छोरीलाई यत्तिकै दिनुभयो, मैले त बाजा बजाएर धुमधामले सिक्री औँठी लगाएर पठाएँ भनेर फुर्ती देखाउने। अनि आज अब हिँड बनी बस लागेर घरबाट निक्लेर गए हुन्छ, घर खाली गर्दै हुन्छ। म त कि त मलाई 15 दिनभित्रमा पैसा चाहियो कि 15 दिनमा घर खाली गर्दै हुन्छ।
ल त्यस्तो साह्रै चाहिँ नभन्नु क्या, त्यस्तो विधि चाहिँ। अब घर नभएपछि हामी चाहिँ कहाँ बस्ने हो र फेरि?
के नभन्ने हो त, घर अब कहाँ जान पर्ने हो जाने, त्यही भएर पहिल्यै सोच्ने हो। अब हामीले उपाय घर देखाइदिने,
अब यहाँ 1 करोड हुनेहरूले त लिनेहरूले त केही भन्न उ गरेका छैनन्। अब जब 50,000 लिँदैमा यत्रो घर खाली गरिदिनु पर्छ भनेदेखि त के 1 करोड तिर्नेलाई चाहिँ के गर्ने नि? कहाँ के दिने? टुडी लगिदिने?
1 करोड तिर्ने क्षमता नहुनेले त ऋणै लिँदैनन् क्या। कि तिमी जस्तै हुन पर्यो, पछि नसोच्ने अघि मात्रै सोच्ने, भोलि म मरिहाल्छु छोरी पहिला गइहाल्छ, यो जग्गा जमिन किन चाहियो भनेर बाँझै राख्ने, कि तिमी जस्तो हुन पर्यो? होइन भने त त्यो 1 करोड तिर्ने औकात नहुनेले त ऋण पनि लिँदैनन् क्या। 1 करोड 1 करोड लिएर के विष खाएर मर्छन् र?
ल ल जे जे भए पनि जब 50,000 हो क्या, त्यस्तो विधि धेरै चाहिँ होइन, त्यस्तो चाहिँ गर्नु पर्दैन।
त्यही त अब 50,000 हो त देऊ न त, अनि किन दिन सकेनौ?
म अब दिन्न त नि, बिस्तारै म खोज्छु, दिन्छु दिन्छु, दिन्न त भनेको छैन नि त।
यत्रो टाइमसम्म खप्प खाएर अनि
मैले दिन्न भनेको छु र खान्छु भनेको छु र मैले तिर्नै छैन त भनेको छैन नि त।
दिन्न भन्न तिर्नै छैन भन्न त हुन पर्यो नि त हिम्मत। प्रमाण ल्याएर पछारेपछि अनि दिन्न होइन भन्न मिल्छ? त्यही डरले हो भनिरहेको छौ, तिर्न सकेकी छैनौ, खुर्क मलाई चाहियो, म अरू कुरा जान्दैन।
ल ल दिन्छु दिन्छु, त्यस्तो विधि गर्नु पर्दैन क्या।
15 दिनमा म आउँछु, कि घर चाहियो कि पैसा चाहियो?
15 दिनमा होइन, 6 महिनामा आऊ।
त्यो जब 50,000 भन्ने अनि त्यो जब 50,000 पनि फिर्ता दिन नसक्ने।
यसरी घरमा आएर थर्काउँछन्। त्यो छोरी चाहिँ कहाँ गएकी हो क्या, अहिलेसम्म आउने होइन? के गर्ने हो र? मान्छेले घर खाली गर भन्न थालिसके, बिहे गरेर दिएको घर पनि छोडेर आछे। के गर्ने हो, के गर्ने मन छ, केही भन्ने पनि होइन त्यसले। यस्तो छ, 50,000 तिर्न छ, 5 करोड तिर्न भन्दा बढी गर्छन् आएर घरमा। त्यतिखेर चाहिँ लाउ लाउ मसित छँदैछ नि, ब्याज तिर्न पर्दैन भनी भनिकन दिए। अहिले चाहिँ अब नदिए भए पनि हुन्थ्यो बरु, मैले पनि अलिकति घटाएर दिन्थेँ नि दाइजो दिँदाखेरि। पैसा भएपछि दिएँ त, अब के गर्नु त, अब दिएको कुरा कसरी ल्याउनु मैले? यस्तो रहेछ कि यो छोरीको बिहा गर्ने काम दाइजो दिएर साह्रै नराम्रो रहेछ। खेतबारी किन्न पाए भएदेखि बरु बढ्थ्यो, मूल्य बढ्थ्यो, छ त नि त्यहाँ भन्न हुन्थ्यो, बेच्न मिल्थ्यो। बरु गाई किन्न पाए भएदेखि बरु दुध बेच्न मिल्थ्यो, गाई त छ नि भन्न हुन्थ्यो। डोब्न किलो अहिले केही पनि छैन, अर्कालाई लगेर दिइहाल्यो, दान गरेको कुरो ल्याउन मिलेन।
पनि हुँदो रहेछ है त। फेरि आमालाई यति धेरै टेन्सन भएको छ भने त्यो छोरी चाहिँ किन बुझ्दिनँ क्या? कहाँ चाहिँ मुन्टे कि हो अहिलेसम्म घर आउनु नपर्ने? छोरीले त्यस्तो फुर्ती लाएर हिँड्छ भनेर भन्छ उसले, के फुर्ती लाएकी छ अरूको अगाडि के थाहा? अलिकति फेरि नसक्ने भएपछि आफू सानो हुन पनि जान्ने होइन। अब घर आएर किचकिच गर्न थालेँ, अब गाह्रो हुने भयो। यस्तै पारा हो भनेदेखि अब 15 दिनमा ठिक पार्ने ल। अब 15 दिनमा मैले कसरी ठिक पार्ने त? पैसा छाप्ने मिसिन छैन मसित। दिक्क लागिसक्यो मलाई त।
त्यो जाबीले मलाई यस्तो भन्ने, त्यत्रो हिम्मत रहेछ त्यसको। त्यसको घर राम्रो भयो भने त बसिहाल्थ्यो आफ्नै घरमा। मान्छेलाई थर्काएर कराएर यो बोल्ने सीमा पनि नभएको, कमसेकम सीमा हुनुपर्छ बोल्ने सीमा।
कहाँ गएको थिइस् नि अहिलेसम्म? एकछिन घरमा बस्ने होइन, लख्र लख्र कति हिँड्छेस् क्या?
के गर्नु त, घर बसेर नि मन थिर हुन्न, मनमा कुरा खेलिरहन्छ, झन् टेन्सन हुन्छ। अब बरु बाहिर फेरो यसो हिँडो, कोहीसँग बोलो, के गरो, मन भुल्छ।
ल ल त्यही मन भुलाउनलाई बाहिर बाहिर हिँड। अब त्यही गर्ने त हो नि। घर आएको को आछन्, के के भनेका छन्, थर्का छन्, ए मलाई कति पिर छ। तँलाई चाहिँ त्यही हो, मन भुलाउनलाई बाहिर बाहिर हिँड्ने,
मलाई नि त पिर छ नि आमा, मलाई चाहिँ पिर छैन र। उहाँ त्यो नवीनले उहाँ आएपछि बहिनी बहिनी भन्दै बोल्छ, हाँस समाउँछ,
समाइहाल्छ नि। अब
हिँड मसँग बिहे गर भन्छ, त्यसको कत्रो हिम्मत त।
त्यस्तो भन्न थालिसक्यो। अब
त्यही भन्छ रिसेर कराएको, ए त तेरो पोइको घर गएर खान नसक्ने दुनियाँ भन्छ। दुनियाँलाई चाहिँ के को चासो, मैले मेरो पोइको घर गरेर खाम कि नगरेर खाम कि?
यही भन्छन् भनेर क्या। अब अरू कुरा दुनियाँको कुरा यो सहन भन्दा बरु जाके घर खुरुक्क लाएर जा, आफ्नै घर बसेपछि आनन्द हुन्छ।
गएर बसेर बसिसक्नु छैन कि आमा, अरूले नबुझे नि तिमीले त बुझ न।
अलिअलि त सहनु पर्छ क्या, छोरी मान्छेको जात भएपछि सहनु परेन भनेको। मैले कति सहेँ, मैले कति तँभन्दा सानै उमेरमा बिहा गरेर आएको, तेरो बाउले कति कुट्थे, तेरा हजुरबाउ हजुरआमाले कति हेप्थे, कति काम गर्नु पर्थ्यो, कति थोक भन्थे, कसरी घर गरे त? हाम्रो अब त्यस्तै हो त, अरूले भनेको वचन त सहन पर्छ, खप्न पर्छ, सबै कुरा अब सबैको राम्रो हुन्छ भन्ने हुन्छ त भने त यति पनि सहन नसक्ने कस्तो हो त?
सकै हो के सहन, भाती सको, दिनरात कुटाइ दिनरात कुटाइ, जाँड खाछ आछ, तेरो बाउ यस्तो भन्छ, तेरी आमा यस्तो भनेछ, दुनियाँ शङ्का गरेछ, कोहीसँग हाँस्न हुन्न, कोहीसँग बोल्न हुन्न, त्यहीसँग लागिछेस् भनेछ। अनि कति सहनी क्या आमा, के सहनी मैले, के को लागि सहनी? के छोरी मान्छेको जिन्दगी भनेको त्यही अर्काको घर गएर त्यही अर्काको छोराको कुटाइ खाने त्यही नै हो, त्यो बाहेक अरू विकल्प छैन। मलाई पैसा ल्याउ न, म एउटा व्यापार बिजनेस केही गर्छु, केही सिप सिक्छु।
अब कसरी दिने त पैसा? तेरो बिहामा ल्याएर खर्च गरेँ, त्यत्रो धुमधामले सात गाउँ बोलाएर खुवाएँ, भोज गरेँ, पार्टी गरेँ, खाएँ खाएँ खाएँ, कति कुरा काट्दै गएँ बाटामा, यस्तो र उस्तो भन्दै गएँ जाने बेलामा, त्यस्तो दुःख गरेर त्यत्रो खर्च गरेँ। अहिले अब त्यो ऋण तिर्न नसकेर आएर चाहिँ साहुले घरमा झपारेछ मलाई, घर खाली गर, यो घर अब छोडिदे, मेरो पैसा तिर
त्यो बिनालाई नि 50,000 दिन छ अरे त, हो कि त्यसै भयो?
छ त नि, त्यही त आएकी हो नि, किन नआउने नि?
यहाँ नि आइथिए
घर खाली गरिदे रे, 15 दिनभित्रमा चाहिन्छ अरे उसलाई, त्यसो भन्छ। अनि यस्तो विधि भनिसकेका छन्, दुनियाँले यस्तो भनेका छन्, अनि मैले चाहिँ कसरी खपेर बस्ने त? तँ चाहिँ त्यति चाहिँ अब कुराहरू पनि खप्न सक्दिनँ घरमा भन्छेस् खालि, अलिअलि त खप्नु पर्छ क्या। तँ उस्तो भएर हो कि किन पिटे के गरे खै, राम्रै होला नि त नि, अब मान्छे देख्दा राम्रै थिए भनेर आफूले त पढे लेखेको केटा राम्रो होलान् भनेर त्यत्रो खर्च लाएर बिहा गरेको, अब भएको सबै टकटक्याएर त्यहीँ घरै रित्तै बनाएर अब के गर्ने त? तँ त्यो घर नजानी, बस्नै सक्दिनँ भन्छेस्, अब त्यत्तिकै गएन त। अब त्यही बिहेको ऋण तिर्न सकेको छैन त, अब तँलाई मैले व्यापार बिजनेस कसरी पैसा हालिदिने, कहाँबाट ल्याउने भन् त, भन् त?
जब बिहे गरिदिनको लागि ए मैले नाइ नाइ भन्दा भन्दै पनि त्यत्रो खर्च गरेर ऋण गरी गरी कति खर्च गर्यो, अहिले मेरो जिन्दगी झन् यस्तो भयो। अब म केही गर्छु भन्दाखेरि अब ऋण दिन सक्दैनौ तिमीले।
सक्छु त, अब घर त खाली गरिदे, घर त छोडिदे भन्न थालिसकेपछि आफू बस्ने त कहाँ हो थाहा छैन, पैसा त झन् कसरी दिनु मैले? यही घरमा पनि बस्न पाइएन भनेदेखि कहाँ गएर बस्ने, कसरी बस्ने, के खाने, यस्तो यस्तो भयो अहिले।
के गर्ने, सबै तेरो कारणले भयो कि केले भएको हो, म त दिक्क लागेर आइसकेको छु।
मैले त्यो सम्बन्ध निभाउनलाई सक्ने जति गरेको हो क्या आमा, पिटेर बेहोस गराउँछ, कति सहने मैले, कि म मरम।
त्यत्रो खर्च लाएर बिहा गरेर त्यस्तो राम्रो भनेर धुमधामले बिहा गरेर दिएको केटाले त्यस्तो गर्छ भन्छस्। अब ऊ नवीन जस्तो त्यस्ताले जिस्क्याउन थालिसक्यो यहाँ गाउँमा। अनि भोलि त्यही जिस्काउँदा जिस्काउँदै या तेरो हात समात्यो भन्छस् आज, अरूले कसैले देख्यो भने ओह फलाना छोरी त त्योसित जान आँटेर रहेछ पो घर छोडेर बसेर रहेछ भनेर कुरा काट्छन् फेरि एकतिर। फेरि अब लास्टमा झन् बातै लगाइदेलान्, त्यहीसित जान्छे, हामीले कति ठाउँमा देखिसक्यौँ भेटिसक्यौँ, यसरी बस्छन् यस्तो गर्छन् भनेर फेरि त्योसँग जान बाध्य बनाइदेलान्। एकतिर इज्जत जाने, एकतिर धन सम्पत्ति सबै जाने। मलाई त तेरो त साह्रै पिर भयो छोरी, अब के गर्ने हो,
अब हिजो आवश्यक नपर्ने ठाउँमा त्यत्रो त्यत्रो ए धनी केटा छ भनेको भरमा त्यत्रो ऋण गरेर त्यत्रो धन दिएर सक्यो। अब आज असली आवश्यकता परेर मैले केही गर्छु, मलाई केही गर्न धन चाहियो भन्दा अब 100 रुपियाँ निकाल्न सक्दैन।
कसरी निकाल्ने हो र त नि? मैले नि यस्तो हुन्छ भन्ने के थाहा त, राम्रै होला, एउटा छोरी हो, अरू कोही छैन, यसैलाई त हो नि, अहिले दिए पनि यसैलाई, पछि दिए पनि यसैलाई हो, के गर्ने त, बिहेमै देखाएर दिन्छु नि, पछि सट्याक सुटुक किन दिने लुकाएर भनेर झन् दुनियाँको अगाडि राम्रो होला भनेर तेरो राम्रोको लागि दिए क्या मैले त, राम्रो होला नै भनेर दिएको हो। यस्तो हुन्छ भन्ने थाहा पाए भएदेखि म किन दिन्थेँ, तेरो बिहा नै गरिदिँदैन थिएँ।
अब त्यो सबै कुरा बित्नु बितिसक्यो के आमा, अब के गर्ने भन्नेतिर लाग्न पर्यो के।
के गर्ने के गर्ने, जे गरेर पनि त पैसै चाहिन्छ भन्छेस्, अब पैसै चाहिन्छ भन्छेस्, यसो जागिर खोज खा, केही काम गर, बिना पैसामा पनि त केही काम त पाइएला त है गरेदेखि त।
अब पैसा बिना के हुन्छ त ल भन त।
अब पैसै लगानी गर्न पर्ने काम त मैले गरिदिन सक्छु त, मैले त्यस्तो कसरी दिने त पैसा?
त्यो 5,000 6,000 को काम गरेर के गर्ने? यो गाउँघरमा कसले दिन्छ जागिर? त्यो 5-6 हजारको जागिर गरेर चाहिँ के गर्ने? हिजो एउटा सिङको भाँच्न लाइन्यौ, अब आज म दुनियाँको घर कि भाँडा धुन जाम?
त्यही त गल्ती भयो त मेरो त।
कि सानैबाट काम लाएर काम सानो ठुलो हुन्न, यसो गर उसो गर भनेको भए पनि हुन्थ्यो। अब पहिला केही काम लाइनौ, अब यो उमेरसम्म मैले केही गरेकै छैन, अनि अब मैले अचानक अब म कसरी, म आफूले पनि त एक्सेप्ट गर्न सक्न पर्यो नि त, म सक्दै सक्दैन। सबैभन्दा धनी ठुलो मनी हामी नै हो छोरी, त मेरी एउटी छोरी, तँलाई केहीको कमी हुन्न भनेर मलाई जे भन्नु त्यही पुऱ्यायो, सबै गर्यो। अब अहिले आएर मैले अरूले जस्तो नर्मलै अरूको घर झाडु लाउने, पोछा लाउने, अब त मेलमा काम छ अरे, अब त्यत्रो त्यत्रो थैला बोक्ने, मेलमा हालिदिने, अब अरूको बोरा बाँधिदिने, बोकाइदिने, पठाइदिने, मेल बढार कुढार गर्ने, ए धुसले मुसले पिठै सबै दलिएर कति घिन मर्नुहुन्छन्। अब मैले त्यस्तो काम गर्नै सक्दैन, म के गर्ने त के?
अब के गर्छेस् त, न घर गरेर खान सकिस् न काम गर्न सक्छेस्। अब ल काम गर्न नसके पनि त मैले त्यही आफ्नो छोरीले काम गर्न पनि सक्दिनँ, गरेको पनि छिनँ, दाइजो दिन पाएदेखि त अलिक खुसी भएर पालिदिन्छन् कि भनेर सोचेर दिएँ। अब आज घरमा पनि यस्तो भएर त्यस्तो भयो भनेर आउँछेस्, अब यता पनि काम गर्न सक्दिनस्, अब के गर्ने त? अब त घर बस, अब म चाहिँ जानु पऱ्यो काम गर्नलाई, मैले त सक्छु जस्तो लाग्छ, काम त जस्तो गर्न पनि सक्छु होला जस्तो लाग्छ अझै त, अब मै काम गर्नु पऱ्यो, अब साहुको ऋण पनि तिर्न पऱ्यो, अब कसरी गर्ने हो र अर्थ त? तँलाई पैसा लगानी गरेर अब ठुलो ठुलो व्यापार गर्दिनँ, पसल राख्दिनँ त मैले सक्दै सक्दिनँ।
गाउँघरमा गरेको काम नै हुन्न, त्यसो भए ऋण खोज्देऊ, म काठमाडौँतिर जान्छु, उता कान्छी फुपूकोमा गएर बसेर काम गर्छु। के भन्ने हुन् कान्छी फुपूले भने।
यता फर्किँदा नि पैसै, उता फर्किँदा नि पैसै, त्यहाँ जान पनि पैसै।
अनि म काठमाडौँ हिँडेर पुग्छु त यहाँबाट,
त्यो त हो नि, हुन त त्यहाँ गइसकेपछि पनि फुपूकोमा काम पाइएला नपाइएला तैँले गर्छेसै भन्ने के छ र बाबै? मलाई त सबैभन्दा ठुलो यस्तो तरुनी भएकी छोरी एकतिर बिहे गरेको घर बिग्रिराख, यो दुनियाँको अगाडि म त यही पिरले त्यो ऋणभन्दा पनि ठुलो मलाई त्यो चाहिँ पिर भयो क्या अहिले।
मैले पनि जानेर गरेको होइन, अब के गर्नु त, अब त्यस्तै छ घर पनि, अब त्यही कुटाइ पिटाइ चोटाइ सबै सहेर अब बस्न पर्ने भयो, अब बस्छु जान्छु, अब के गर्नु त। अब
अब के भन्नु, अब पिटाएर मार्देला भन्नु भनेदेखि मार्देला भन्नु डर छ भने कसरी जा भन्नु, कसरी नजा भन्नु, के गर्नु के गर्नु म त।
हानेर बेहोस पार्छ, झ्याम झ्याम हान्छ टाउको, आँखो फुट्ला, टाउको फुट्ला, नाक फुट्ला, केही भन्दैन, झ्याम झ्याम रिस उठेको बेला जसले पायो त्यसले हान्छ।
सासूले त्यस्तै गर्छिन्, दाजुभाइ नहुनेको खाल रहेछ, यसको माइतीको त अपुताली पर्छ, दाइ भाइ नहुनेको छोरी चेलीमा हात नहाल्ने भन्दा भन्दै कसरी हात हालियो झुक्किएर भनेर दुनियाँ वचन लाउँछिन्। मलाई त्यस्तो सुन्न पनि गाह्रै हुन्छ।
त्यतिखेर चाहिँ ए कोही पनि नभएको एउटी छोरी मजाले दाइजो पाइयो भने खुसी भए सबैजना बिहेको बेलामा चाहिँ।
अहिले दाजुभाइ नै रहेन रहेछन्, अब कोही रहेन रहेछ, यसको माइतीको वंश धान्ने को छ र?
अहिले 12 थोक नाम राख्छन्, अब के गर्ने त,
जब मावली नि हुन्न भोलि तेरो छोराछोरी भयो भने नि यस्तैसँग छोराछोरी पाएर काम छैन भन्छन् सासूले। छोरासँग नभनी नभनी मलाई 3 महिना सुई लाउन लगाउँछन्। अब के गर्ने अब?
के गर्ने के गर्ने छोरी? एकतिर बिना आएर करा छे, एकतिर के भने छे, त पनि अब घर छोडेर नहिँड्नु, यस्तो नवीन जस्तोले त हात हालेर चलाउन थालिसक्यो भनेपछि अब म तँलाई जोगाउन गाह्रो एकतिर, एकतिर यो घरै जोगाउन गाह्रो, घरै खाली गरिदिए 15 दिनभित्र भन्छे आएर म के गर्ने अब, के गर्ने अब, तँलाई के गर्ने भनेदेखि तैँ आफै त्यस्तो छेस्। अब मैले चाहिँ कसलाई सोध्ने क्या, कोही छैन तँभन्दा बाहेक, तेरो म हो, मेरो तँ हो, कुरा गर्ने। अब दुईजनाले सल्लाह गरेर के गर्ने भन्ने त गर्नै पर्यो। तँलाई सोध्यो भने तँ आफै विरक्त मान्छेस्, केही गर्न सक्ने केही छैन भन्छेस्, अनि मैले के भन्ने क्या?
होइन भात खाऊँ अब जे हुन्छ गर,
मलाई चाहिँ कसले सम्झाउने, कसले सान्त्वना दिने, कसले बुझाउने? म आफ्नै मन आफैले बुझाउन नसकेर दिक्क भएर पागल हुन लागिसकेको छु।
होइन भात खाऊँ अब जे हुन्छ हुन्छ, अब भात त खानु पर्यो नि। टेन्सन हुँदा झन् खान भने झन् परान खस्किन्छ। होइन
अब त्यो बिनाले के भने कि हेर त, 15 दिनभित्रमा पैसा दिन सकिनस् भने यो घर छोडिदिइहाल, छोडिदिइहाल रे ल।
अब भनिरहन्छन्, अब भन्छन् के गर्नु त, अब भन्नेले भनिरहन्छन्, अब हामी सुनिरहने उ गरिरहने। हुन उठ, दिमाग चलाउन नि त पहिला त पेट त भरि नै पर्यो। होइन
त पनि अब धेरै हिँड्ने होइन क्या, लखर लखर गाउँतिर नहिँड।
घर नि के गरेर बस्ने त, के काम केही छैन, टेन्सन हुन्छ। घर बसेपछि झन् मनमा अनेक कुरा खेल्छ, त्यही त हो।
होइन, यो दाइ त भुइँमा सुतिराख त। ए दाइ, दाइ, ओ दाइ, कहाँ यहाँ बाहिर सुतेको? कस्तो रक्सी घिचेर मर्या रहेछ, भुइँमा सुतेको छ त। अनि
म त बहिनी भुसुक्क परेछु, भित्र खाटमा गएर सुते जस्तो लागेको थियो, बाहिरै पो सुतेछु।
कहाँ गएर यस्तो रक्सी खाएर आएको क्या?
अलिकति खाएर आएको थिएँ बहिनी, धेरै भयो खाइएछ, भित्र गएर सुत्यो होला भनेर बाहिर डल्न सुतेको रहेछ त, थाहै भएन।
र अब तपाईँको होस खुसी सके जस्तो छ। अनि के हो त त्यो सुन्तेले त मलाई समय नवीनले भन्दै हिँड्दै थिए त,
त्यसै भन्यो होला नि, अब उसको घरबाट बिग्रेछ, त्यही भएर फसाउनुलाई चाहिँ बाना बनायो होला नि बहिनी।
फसाउन बहाना बनाएको होला, यत्तिकै त भनेनन् होला नि मान्छेले।
होइन, मैले केही गरेको छुइनँ, त्यो बाना फसाउनुलाई बाना बनाएको हुन्छ क्या बहिनी।
खै म त केही विश्वास लाग्दैन, तपाईँ पनि रक्सी खाएर यस्तो गरेर लड्नु भएको।
म भित्र गएर सुतेँ होला खाटमा भनेको, बाहिर सुतेछ थाहै भएन। बल्ल बहिनी आइपुगेर बोलाएर क्या होस आएको त। जाऊँ भित्रै।
साँच्ची हो नि त्यसलाई नसमाएको हो? त्यो उहाँ पर्मिलाहरूसँग रुँदै हिँडिरहेको थियो रे, नवीनले मलाई समायो भन्दै।
त्यसलाई त्यत्तिकै बाना बना भन्यो होला, मैले कहाँ हात समाउनु, अब ऋण त्यति ऋण तिर्नु छ उसको, अब घरमा जहीँ जहाँ बिहे गरेर उसको आमाले दिएकोमा त्यही घरमा गरेर खानु नसकेर घरबाट बिग्रेर आएर माइतीमा बसेछ। माइतीमा बसेर अनि दुनियाँ भाँती कुरा काट्दै हिँड्ने त मलाई पनि त मन पर्दैन नि त बहिनी।
कसको कुरा काटेर हिँडेको मन पर्दैन तपाईँलाई फेरि?
अनि कहाँ मैले अनि हात समाउनु पुगेछु त त्यहाँ।
खै के के हो त्यही भन्थेँ म त, अनि के रहेछ भनेर सोध्नलाई आएको हो। अलि त्योबाट तपाईँ टाढै बस्नु,
अनि मैले पनि त्यहाँ
यदि होइन भनेदेखि त त्यसले किन त्यस्तो भन्दै हिँड्छ त नि। त्यो हाम्रो 50,000 पैसा पनि लिइहाल्न पर्यो, 15 दिनको भाका दिएर आएको छु मैले।
दिदी बहिनी दिदी बिहे भयो, भेनाजु राम्रो गरेर पालिरहेछ, घर व्यवहार राम्रो गरेर ढानेर बसेर दिदी पनि अब बहिनी पनि मैले बिहे गरेर गएपछि राम्रो ज्वाइँले हेरिरहेको छ, राम्रो भएर हिँडिरहेको छ। अनि त्यही सुनिता बहिनी जस्तै मेरो चेलीहरू त बिग्रेको छैन नि, त्यही आफूहरू राम्रो भएर चाहिँ ऊ नराम्रो भएर चाहिँ त्यो आरिसले दारिसले चाहिँ त्यस्तो भन्नु पनि सक्छ क्या बहिनी।
डारिसले त यत्तिकै के भने होला नि त फेरि।
अब मेरो कुरा विश्वास मानेन लाएन भने के गर्नु, के भन्नु छ र मैले?
तपाईँ आफ्नो ठाउँमा आफू सही गरेर बस्नु है, फेरि फसाउनलाई पनि यत्तिकै नि भन्लान् अब उता घरबार बिग्रेर आएकी छे।
उसले फसायो भने म फस्दिनँ त बहिनी, म किन फस्नु? जाम भित्र चिसो तातो के छ,
तपाईँको ताल यस्तो छ के चिसो तातो के होला र जाने हो र भित्र?
नरिसु नरिसु, म त टन्न रसी खाएर डङरङ्गै पल्टिएछु, यस्तो चर्को घाममा पसिना खलखल आएछ।
रक्सी चाहिँ किन खाएको हो त अनि? हुँदा हुँदा अब रक्सी पनि खान थाल्नुभयो होइन?
के गर्नु बहिनी अब?
एउटा बिहा गर्नु न त भाउजू ल्याउनु भन्दा पनि नमान्ने फेरि।
अनि तिमीले भने जस्तो कसको छोरी पट्याउँछ, कसको छोरी चाहिँ म जान्छु भन्ने तयारीमा हुन्छ त?
सारा दुनियाँलाई पत्याएका छन् कस्ता कस्ताले, उहाँ खुट्टा नहुनेले हात नहुनेले बिहा गरेर ल्याएर गरेर खाएका छन् घर गरेर। अब तपाईँ चाहिँ हात खुट्टा सधैँ छ, तपाईँमा के कमजोरी छ र अनि आउन मान्दैनन्?
मेरो रूप पनि छैन, अब ढङ्ग पनि छैन, त्यही भएर अरूको छोरीलाई अब पाल्नु पनि सक्नु पऱ्यो नि त बहिनी, अब पाल्नु सक्दैन,
पाल्न नसक्ने काम गर्न पर्यो नि, यत्रो बाघले खाइ नसक्ने ज्यान छ, अब काम गर्न पाल्न सक्दैन।
ज्यान भएर हुन्छ बहिनी, काम पनि पाउनु पऱ्यो, गर्नु जान्नु पऱ्यो, सक्नु पऱ्यो।
काम पाउनु पर्यो। सारा दुनियाँले काम गरेर खाएका छन्, अब तपाईँ चाहिँ काम पनि पाउनु पर्यो रे।
ल ल
गर्छु भन्यो भने नपाउने कुरा हुन्छ?
म बिहे गर्नु भन्न बरु सिङ्गल बसेको राम्रो क्या बहिनी। बिहे गरेँ भने त अब मिल्दै मिल्दैन, अब मैले भनेको कुरा अब बुढीले मान्दैन, बुढीले भनेको कुरा म मान्दिनँ, त्यो हो। त्यही भएर बिहे नगरी बस्ने बरु आनन्द हुँदो रहेछ क्या सिङ्गलमा।
हो, यसै गरी आनन्द सिङ्गल बस्नु, अनि सिङ्गल बसिसकेपछि भोलि यसको त कोही छैन, बरु घरमा बुढी नि छैन, लाटो छ भनेर त्यही सुनि त्यसले फसाइदिन्छ अनि खानु होला।
फस्दैन फस्दैन, म कहाँ उसले फसायो भने म फस्ने खालको मान्छे र?
अब आएपछि 50,000 पैसा मेरो पनि अब भाउजूसँग दाजुसँग आएर भाउजू भएपछि त लिन दिन नि परेन भनेर फेरि फसाउली है, म त अरू कुरा जान्दैन।
फस्दैन फस्दैन, बरु त्यही पैसा चाहिँ हामी दाजु बहिनी भएर उठाउन जानुपर्छ। 15 दिन भएको राखेको छ अरे
त्यही भनेर आएको हो मैले। अब दिन्छन् कि दिँदैनन् खै, अब के कहाँबाट ल्याएर दिने हो र 15 दिनमा भन्दै थिएँ मैले त घर भए पनि छोडिदिए त्यसो भए घर खाली गरिदिए भनेर आएको छु।
होइन। ल अहिलेलाई यहीँ बसौँ, भोलि
आमा संसार ऋण गर्दै हिँड्ने, छोरी यस्तो चरित्र देखाउँदै ऊ सारा दुनियाँको दाजुभाइलाई समायो भन्दै हिँड्ने।
गएर पैसा उठाइदिउँ, आज यहीँ बसौँ, आज नजाऊँ हुँदैन, भोलि गएर पैसा उठाऊँ। अब दिए अब जसो पनि त दिनु पऱ्यो नि त,
अब आजको भोलि नै दिन्छन्, 15 दिनमा त के रोप्ने हो र टिप्ने हो र भन्छन्। अनि अब झन् आज हिजोको आजै आजको भोलि नै दिन्छन्।
त्यो पनि कुरा गर्नु जानु पऱ्यो नि त, कुरा नगरे त हुन्न नि।
अब कुरा त मेरो पैसा हो, मैले गरिहाल्छु, त तपाईँले गर्न पर्ने होइन। तपाईँ चाहिँ यो रक्सी खान छोडिदिनु, रक्सी नखानु, मान्छेबाट अलि जोगिएर हिँड्नु। अब के गरी रक्सी खाएर हिँडेको तालमा त यसै गरी रक्सी खान थाल्नुभयो भने त रक्सी खाएको तालमा त मान्छेको सुर हुँदैन भन्छन्, समाकै हो भनेर सारा दुनियाँले फेरि तपाईँलाई नै दोषी देखाउलान्।
खै बहिनी अब मैले अहिलेसम्म त
सारा दुनियाँ देख्नुभएको होला, मान्छेले छोरी मान्छेले चाह्यो भनेदेखि यत्तिकै बलात्कार केसमा हालिदिन्छन्, कति कति पैसा डिमान्ड माग्छन्।
त्यही भएर म जोगाएर हिँडिरहेको छु बहिनी, यहाँ फसाउँछ कि भनेर। जाऊँ न भित्र।
जोगेर हिँड्नु, त्यही भएर रक्सी सक्सी नखानु, म त्यही भन्नको लागि आएको हो। त्यसले रुँदै हिँड्दै थिए भनेर भन्दै थियो, अनि के रहेछ त भनेर हाम्रो पनि हाम्रो ठाउँमा इज्जत छ, त्यही भएर सोध्न आएको तपाईँलाई। तिनीहरूले यत्तिकै भन्न, त्यसले यत्तिकै भन्न पाउँछ फेरि
अनि कहीँ जानु लाग्यो? अनि भित्र नजाने?
नजाने, म तपाईँलाई त्यही सोध्न लागेको हो। घर गएँ म, पार्टीमा गएर आएको थिएँ।
ए ल ल, त्यसो के गर्नु अब, आफू त टन्न जाँड खाएर आएर यहाँ भित्र खाटमा सुते जस्तो लागेको थियो, बाहिरै पो सुतेछु। धन्न बहिनी आएर उठाएर होस आएको, नत्र यहीँ रातभरि यहीँ सुत्नु पर्ने रहेछ, पर्थ्यो कि जाँडको तालमा के हो के भयो के भयो। फेरि एकतिर तनावै तनाव छ, कहाँमा हात छोप्नु गएको, हात छोपेको छैन भने यस्तो फसाउने जुक्ति दाउ गरेको होला, म कहिले पनि फस्दिनँ।
ल आमा अब राम्रोसँग बस्नु, म जान्छु अब।
हेरौँ अब एकचोटि विचार गरौँ। अब म नि यत्रा दिन माइत बस्दाखेरि उनीहरूलाई पनि केही महसुस भयो कि अब सकेसम्म अब गरेर खाने कोसिस गर्छु नै। अब सहनै नसक्ने भयो भने त के गर्ने हो र? अब बाँचे भेटौँला के रे, मरे अब सिद्धियो, अब के गर्ने, अब यस्तै रहेछ छोरीको कर्म।
त्यस्तो त नभन न छोरी, अब के को मर्ने नै कुरा त के भएर, जे भए पनि हामीले बिहा गरेर आँगन पोलेर दिएको हो, मैले त्यत्तिकै दिएको पनि होइन तिनीहरूलाई।
अब न
त्यसरी मार्ने नै उ त हुँदैन, उनीहरूको पनि के मार्न सक्थे नि।
मार्छु भनेर नमारे नि उसको पिटाइले कुन दिन दिन आएको हुन्छ, अब खुत्रुक्क जान्छु जस्तो लाग्छ, त्यति नराम्रोसँग पिट्छ। अब बसेर पनि आफूले जस्तो पाए त्यस्तै काम गर्न पनि सक्दिनँ, ठुलो काम गर्न अब जताततै पढेर सर्टिफिकेट पनि भएन, अब केही व्यापार बिजनेस गर्न नि आफूसँग पैसा भएन, अब माइतै बस्दा पनि तपाईँलाई पनि टेन्सन, अरूलाई पनि टेन्सन, अब केही उपाय नै भएन त नि, अब के गर्ने। अब त्यहीँ गएर अब कुन दिन मार्छ भनेर मृत्यु पर्खेर बस्ने, आत्मा त मरि नै सक्यो, अब यही ज्यान मर्न बाँकी हो, अब यो पनि मर्ला, अब के गर्ने अब।
खै अब त्यस्तो त नहुन पनि सक्ला नि त, सुध्रिन नि सक्छन्। अब यत्रो दिन तिमी बसिसक्यौ, उनीहरूलाई कालै आयो भनेदेखि त जे पनि होला।
त्यही त, अब नभए बाँचौँला अब।
हुन त त्यस्तो भनेर जान त हुँदैन छोरी, त्यस्तो भनिरहेको छौ, तर पनि नपठाउन पनि कसरी पठाउन नि कसरी पठाउनु, नपठाउनु पनि के नपठाउनु, दुनियाँको अगाडि यस्तो भएको छ, मलाई पिर भएको छ त्यत्तिकै। अब मैले अर्को ठाउँमा जान अर्को ठाउँ गर्दिन पनि सक्ने होइन, त्यही घर चाहिँ पहिलाको घर जस्तो पछिको हुँदैन। अब दुःख नमानिकन गइदिएँ, अब के गर्ने त। अब साह्रै नै मर्नै पर्ने भयो भनेदेखि त मैले पनि कसरी मर्न जा त कसरी भन्न सक्छु र तँलाई। फेरि त्यस्तै पऱ्यो भने आइज, फोन गर्दै गर, सकेसम्म। अब एकचोटि चाहिँ हुन्छ कि होइन, हुन्छ भनेदेखि किन चाहिँ अर्को गरिरहने, तँलाई पनि पिर मलाई पनि पिर, यो दुनियाँ गाउँले पनि कुरा काट्ने बाटो भइरहेछ।
हुन्छ आमा, अब पानी आउँछ, म जान्छु, कुरा भनेको जति गरे नि त्यस्तै हो। अब अहिले फेरि पानी आएर गइ नसक्नुहुन्छ, राम्रोसँग बसे, मेरो चिन्ता नगरे। अब छोरी जाबो पारा यस्तै रहेछ, तिम्रो घाउमा मलम लाउन सकिनँ, अब बाँचेर नि पिरै छ, मरेर गयो भने नि पिरै हुने होला तिमीलाई।
त्यस्तो त नभनिकन जान छोरी, मैले अब नजा भन्न पनि सक्दिनँ, जा भन्न पनि कस्तो जाने बेलामा त्यसो नभन्न।
ल बसे है राम्रोसँगले, ल बसे राम्रोले है, नरही बसे, पिर नगरे अब।
ल ल राम्ररी जा, अब फोन गर्दै गर, त्यस्तै पऱ्यो भने त आएछ है आइज।
ल ल आमा ल।
त्यस्तो गाह्रो भइरह जस्तो छ उसको कुरा सुन्दाखेरिमा, त्यत्तिकै त बस्दैन थिए पनि होला। आफूले पुलपुल्याएर पालेको छोरछोरी अहिले बिहा गरेर दिएपछि किन राखिस् माइत भन्दा रहेछन् सबैजनाले। नजा भनेर यहीँ राख्न पनि नमिल्ने रहेछ अर्कालाई दिइसकेपछि, झन् अर्काको कुरा काट्ने बाटो झन् नराम्रो। अब जा भन्दा पनि ज्यानै माया मारेर गएको छे, उसको कुराले त्यस्तो सोचेर गएको छे, के हुने हो। यहाँ बसुन्जेलसम्म अर्काले कुरा काटे भन्यो, त्यसैलाई गाली गर्यो। अब त्यो गइसकेपछि अब फेरि फर्केर नआउन्जेलसम्म आफूलाई पिर मात्रै लाग्छ। एकतिर एक्लै हुन्छु, एकतिर उसको कुराले मन भती पोल्छ। जसो गरे पनि नहुने रहेछ, छोरी पाउनलाई कति गाह्रो रहेछ।
हजुर निकैचोटि फोन गर्नुभएछ त। के अरे भेनाले दिदीलाई कुटेर माऱ्यो अरे? तपाईँले कस्तो कुरा गर्नुहुन्छ? मिलेर बसिरहेको थियो पहिला बुढाबुढी, जाँड खाएर आएर। के भएको एक्कासी? ल ल हुन्छ हुन्छ, खै यही बेला पैसा पनि छैन, अब जाउँ भनेको अब कसरी जाने, अब जानै त पर्ने होला। ल ल म जान्छु, ल ल हुन्छ हुन्छ, पैसा पनि छैन, अब खै कहाँबाट पैसा ल्याएर जानु यार। ल ल म सरसापात पारेर म जान्छु, त्यहाँ सापात लिएर म जान्छु। ल ल हुन्छ हुन्छ। कस्तो रहेछ जर खाएर आएर दिदीलाई पिटेर मार्नु लाग्यो भन्छ त। गाह्रो भयो।
त्यही कमला काकीसँग मागेर लानु पर्यो पैसा, कति छ 10-12 हजार, त्यो काकीसँग भए पनि लानु जानु पर्यो।
हजुर। ज्वाइँ साहब, दर्शन दर्शन बाबु। म फोन गर्छु भनेको त्यत्तिकै भइरह्यो। यता सुन्नु न ज्वाइँ साहब, आज छोरी आउँदैछ, मैले पठाइदिएको छु। अब राम्रोसँगले बस्नु होला, मिलेर बस्नु होला। त्यसको मुख त त्यस्तै छ, अलिअलि छुच्चै हो, मुख छुच्चो भए पनि व्यवहार छुच्चो छैन, राम्रै छ। मैले पनि एउटी छोरी भनेर पुलपुल्याएर पालेँ, त्यही भएर हो अलिकति मुख छुच्चो भएको। होइन, त्यसो नभनिदिनु न, अब यत्रो जिन्दगी हाल्नु छ, बिहे गरेको हो, हजुरहरूको पनि इज्जत जान्छ, मेरो मात्रै इज्जत जाने होइन। मेरो छोरीको घर बिग्रेपछि हजुरको पनि घर बिग्रिने हो। पिट्नुहुन्छ अरे, नपिट्नु होला, राम्रोसँगले राख्नु होला।
काकी काकी
हस् हस् ज्वाइँ साहब, अहिले राख्दै।
मलाई 6-7 हजार पैसा छ भने दिनु न।
मसित त पैसा छैन नि बाबु, कहाँ पैसा हुनु नि, मसँग एक रुपियाँ पनि छैन। अहिले भर्खर छोरीलाई घर पठाइदिएँ, यहाँ राखेको सबैजनाको आँखाको तारो। तपाईँलाई त म त मेरो छोरा जस्तै मान्थेँ, तपाईँले पनि मेरो छोरीलाई बहिनी जस्तै मान्नुहुन्छ होला जस्तो सोच्थेँ। तपाईँले पनि हात समाउनु भयो अरे, कता कता यस्तो गर्यो नवीनले मलाई आमा भनेर भनी, अनि साह्रै नमजा लागिरहेछ मलाई त। तपाईँले पनि त्यस्तो गर्दाखेरि त अहिले फकाइ फकाइकन घर पठाइदिएको छु। घर गई भर्खरै निस्केर त्यसैलाई दिएँ अलिअलि भएको पैसा पनि, मसित एक रुपियाँ पनि पैसा छैन अहिले त।
काकी मेरो ठुलो गल्ती गरेछु, त्यो गल्तीलाई म माफी माग्छु, माफी दिनुहोला। म धेरै समस्या परेछु, मेरो भेना जाँड खाएर आएर दिदीलाई पिटेर मारिसकेछ अरे काकी, त्यही भएर म धेरै समस्या परेछु।
मारिसकेछ अरे, राम्रो छ भन्थ्यो त मेरो दिदीको घर त। तिमीले त राम्रो छ दिदीलाई, मेरो दिदी यतिवटा 4-5वटा छन्, सबैको राम्रो छ भन्थ्यौ त।
के गर्नु काकी, पहिला त हिजो अस्ति पहिला मलाई राम्रै थियो, आएर डङ्की जाँड खाएर आएर डङ्की ड्याङ कुटेर मारिसकेर के अरे काकी, त्यही भएर म 6-7 हजार पैसा छ कि भनेर माग्नु आएको। अब म पनि ठुलो गल्ती गरेछु, त्यो अब आइन्दामा यो गल्ती पनि म कहिले पनि दोहोऱ्याएर कहिले पनि म गल्ती काम गर्दिनँ काकी।
मारि नै सक्यो अरे।
मारिसकेर काकी बरु 200-300 भए पनि दिनु न, गाडी भाडा भए पनि म जान्छु। अब दिदीको लास भए पनि त हेर्नु जानु सक्नु पर्यो भनेर हिजो जाँड खाएर सिधाइहालेँ, 200-300 पैसा थियो, टन्न जाँड खाएर आएर सिधाइहालेँ मैले, त्यही भएर गाह्रो पर्यो। दिदीको अब सास त भेट्नु त पाइँदैन नि त, लास भयो भने त देख्नु पाउँछ कि भनेर दौडिँदै आएको तपाईँ भएको ठाउँमा।
कस्तो नराम्रो भएछ त बाबु, मसित पैसा त के हुनु, खै
खै पहिले त राम्रै थियो, भेनाले पनि टन्नै जाँड खाएर दिदीलाई मारिसक्यो। अब भेट्छु कि भेट्दिनँ लास पनि, चाँडै जानु पाटो भेट्थेँ कि, कस्तो समस्या आयो लाग्यो, कस्तो दशा लाग्यो मलाई।
पैसा त छैन बाबु, त्यस्तो भएपछि जसरी भए पनि जानुपर्छ, के गर्ने त, नगइकन भएन। कस्तो दुःख लाग्यो, कस्तो नमजा लाग्यो। आफ्नो चेलीबेटीको ज्यान त गइसक्यो, मेरो एउटा आमाले दिएको एउटा फुली छ, यही बेचेर भए पनि बाटो खर्च गरेर छिट्टो गइहाल, छिट्टै
हुन्छ, यही बेचेर भए पनि बाटो खर्च गरेर म जान्छु।
छिट्टै छिट्टै गइहाल्नु, छिट्टै।
हस् त,
कस्तो नराम्रो भएछ, कस्तो नरमाइलो लाग्यो मलाई त।
दशा कस्तो दशा लाग्यो नि, अब दशा अब कहिले यस्तो नहोस् भनेर कहिले भन्नु नसकिने रहेछ।
छिट्टो जानु बाबु, छिट्टो छिट्टो गइहाल्नु।
हुन्छ ल त काकी, म गएको है।
हस् हस्। मेरो छोरीलाई पनि त्यस्तै गरेर कुट्छ, म मर्छु कि बाँच्छु मेरो थाहा छैन, के हुने हो मेरो पनि, बाँचेदेखि भेटौँला आमा भनेर रुँदै गएकी थिएँ। नवीनको त हेर त्यस्तो दिदीलाई कुटेर त्यसरी मार्दैछ, त्यस्तो मान्छेको के भर हुन्छ र? म त मेरो छोरी त जान दिन्छु, म त कहाँ चाहिँ पुग्यो होला र, म त फर्काएर लिएर आउँछु। जस्तो भए पनि ज्यानै ठुलो हो नि, मान्छेभन्दा पनि ठुलो अर्थ कुरा हुन्छ र? धेरै टाढा त पुगेकी छैन, म त फर्काएर लिएर आउँछु गएर।
अब आमासँग पैसा मागेर एकदम उ नगरिदिनु होला।
हेर
अब उता घरतिर मेसो मिलो भने अब त्यही मेरो बिहेमा बनाइदिएको सुनसुन केही भयो भने बरु म तपाईँलाई एक तोला सुनै ल्याएर फिर्ता दिन्छु। अब आमाले पनि धेरै पिर मानेछिन्, म त के गर्ने के गर्ने।
अब छोडिदेऊ ती कुरालाई लिएर मन नदुखाऊ। अब जहिले हुन्छ जहिले सक्छौ त्यहीले देउला। अब म नि त्यति बेला अब आफूलाई नपरिकन आफूलाई नपरेसम्म चेतिन्न भन्छन्, आफूलाई नपरेसम्म नचेतिने नै रहेछ। हेर त्यो बेलामा अब मैले पनि त्यस्तै बुद्धि भयो, त्यस्तै भनिहालेँ तिमीलाई पनि आमालाई पनि। अब आफूलाई परेपछि मात्रै थाहा हुने रहेछ। हेर अब पहिले इज्जत इज्जत भनियो, कहिले कहिले अब जाँड रक्सी खाने कुट्ने त गर्थ्यो भन्न त दिदीले भन्थिन्, कुट्छ उ गर्छ भनेर। अब इज्जतको लागि भनेर अब इज्जत धानेर बस, त्यसो नभन भनेर दिदीलाई पनि अब घर गरेर खान पर्छ भनेर घरमै पठाउने गऱ्यौँ। अहिले दिदीलाई अब त्यसरी कुटेर मारेर
मारेर? कुन दिदीलाई?
मेरो साइली दिदीलाई नि
लौ मारेछन्?
मारेछन्। अनि म गएर त्यहाँ
कहिले?
आज भर्खरै हो हेरेर, अनि म त हेर्नै सकेन, त्यहाँ गएको हेर्नै सकेन। अनि फेरि म त फर्केर आएँ, पुलिसहरू आछन् त्यहाँ के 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 कुराहरू गरिरहेछन्। अब पुलिस पनि जो आफ्नो अलि बोल्न सक्ने अलि पैसा खुवाउन सक्ने त्यही हुने हो हेर। त्यही पक्षमा अब पुलिसले छानबिन गरेर अब भिनाजु नै दोषी देखाए पनि हाम्रो दिदी फर्केर आउने होइन। र तिमी पनि अस्ति त्यही भन्थ्यौ, मैले पनि त्यो बेलामा अब घमण्ड गरेर त्यस्तो होइन गरेर खानपर्छ भने तिमीलाई नै नजाति देखाए, तिमी नजाऊ घर, बरु यतै एउटा सिलाइ सिकेर एउटा केही सिप गरेर यतै गर हेर, घर नजाऊ।
जे गर्न नि पैसै चाहिने, पैसा एक रुपियाँ निकाल्न सक्ने क्षमतै छैन, सबै ऋण लगाएर आमाले मेरो बिहे गरिदिन्। अब त्यस्तो घटना सुन्दा झन् डर लाग्छ।
त्यही
ए मलाई नि बेहोस हुने गरेर हान्छ, कहाँ हानेछु, नाकमा लागेछ कि आँखामा लागेछ कि मुखमा लागेछ, केही कुराको ख्याल गर्दिनँ, ड्याम ड्याम पिट्छ कति नराम्रोसँग। म नि मर्ने हो कि कुन दिन मार्ने हो कि भनेर मलाई नि साह्रै पिर लाग्छ भाइ।
छोरी चेलीको कर्म हेर त्यस्तै हुने रहेछ, के गर्ने अब। त्यस्तो बिना अब पैसा लगानी गर्नै पर्ने काम अब पसलै नगरे पनि यसो अहिले सानोतिनो खालको काम अब स्यालेरी आउने 10-12 हजार 15 हजारसम्मको स्यालेरी आउने काम गर। अनि जब आफूसँग पैसा हुन्छ त्यहाँबाट सिलाइ सिक, सिलाइमा अब त्यति धेरै पैसा नि लाग्ने होइन, कोही बेलामा त हिउँदा बेलामा त आउँछ है। त्यो अहिले सरकारले पनि नेपाल सरकारले फ्रीमा गाउँ गाउँमा हिउँदातिर त तालिम दिएको हुन्छ त हो, त्यस्तैमा बरु सिक, मेसिन एउटा दिइहाल्छ। अनि बरु पहिले सुरुमा थोरै लगानी गरेर यसो टेलर मात्रै खोल, त्यही मेसिन भइहाल्छ। अनि पछाडि पछाडि भएपछि आफूसँग अब धेरै मान्छे आएपछि आफूसँग खर्च भएपछि अनि त्यहाँबाट सामान थप्दै जाउली, त्यसैमा कपडाहरू हाल्दै जाउली, अनि गर क्या। छोरी मान्छेले अब चाह्यो भने त गरेर खान सकिहालिन्छ नि, त्यही छोरा मान्छेकै घर गर।
गरेर खान त सकिन्छ। अब यस्तो हुने रहेछ। ए अब भन्दा तपाईँहरूलाई विश्वास नलाग्ला, अब तपाईँको दाइले कस्तो गरेर हात छोपेर हिँड मसँग पहिला भन्ने, दाइ मानेको मान्छेले पनि त्यस्तो गर्ने, बहिनी मानेकोलाई पनि त्यस्तो भन्न सक्ने, गाउँलेले त्यस्तै गर्ने, आमालाई उत्तिकै टेन्सन दिए। त्यही भएर म त हिँडेको। अब मरे नि बाँचे नि जे होला होला त्यही घर। आमालाई अब मैले यहाँ बसेर नि अहिले झ्याप्पै मैले 5-6 हजारको यो गाउँमा काम पाइन्न त्यो भन्दा 5-6 हजारको कामले मैले आमालाई केही दिन सक्दैन, खुसी दिन सक्दैन। उल्टो म माइत बसेको भनेर मेरी आमालाई हजार पिर छ। त्योभन्दा बरु आफ्नै घर गएर बस्दियो भने आमालाई पनि ढुक्क हुन्छ। अब
आमालाई के ढुक्क हुनु, आदि मन हुन्छ हेर। अब मान्छेले आफ्नो औकात अनुसार घाँटी हेरेर हार निल्न पर्छ भन्छन्, अब त्यही नै गर्न पर्ने रहेछ। पहिले फेरि ती काकीलाई सम्झाउँदा नि नमानेर ए मेरो त एउटी छोरी हो, अब छोरो भने नि छोरी भने नि जे भने नि सारा संसार यही हो, यसैलाई दिने हो पछि दिने यसैलाई दिने हो, अहिले दिने यसैलाई दिने हो, बरु अहिले सारा संसारलाई देखाएर दिन्छु भनेर त्यत्रो ए दुनियाँ गरेर बिहा गरिदिनु भयो, त्यो नै गल्ती रहेछ।
अब त्यो बेला अनि यस्तो भयो क्या, अब मलाई नि सानैबाट काम सिकाउनु भन, मैले नि कामकाज केही नजानेको, अब घर कसरी गरेर खान्छे, जस्तो पाए त्यस्तै घर दिँदा घर गरी खान्न कि भनेर ठुलो घर ठुलो पढाइ भएको जागिर खाएको अब त्यस्तो मान्छे खोज्नुभयो। अब त्यस्तो मान्छे खोज्दाखेरि उनले नि सम्पत्ति खोजे, अब यति सम्पत्ति दिएर मेरो छोरी यतिको घरमा पर सुख पाउँछ भनेदेखि त खर्च गरिदिन्छु, यति जाबो के भयो र जस्तो मान्नुभयो। अब ठुलो घरले नहुने रहेछ, ठुलो घरको ठुलो शासन हामी जस्तो यो गरिब दुखीका छोरछोरीले धान्न नसक्ने रहेछौँ। अब के गर्ने, अब यस्तै छ। म त
त्यही हो हुन त, त्यही भएर आफ्नो आफ्नो अब जस्तो आफ्नै जस्तो हैसियतमा बिहा गर्नुपर्छ भनेर त्यही कारणले भन्ने रहेछन् क्या। अब आफ्नै जस्तो हैसियत भयो भनेदेखि त अलिक कुरा मिल्थ्यो नि त। नजाउ क्या, जाउ घर फर्केर।
होस्, म त जान्छु, अब मन बाँधेर आएको छु। फेरि आमालाई के भन्ने, आमाले अब बल्ल छोरी गई भनेर ढुक्क परेर बसेछन्, अब बारम्बार फर्किँदा के भन्छन्,
ल अब तिम्रो खुसी गर, अब भन्दा मान्दिनौ, के गर्ने हो त नि।
के गर्ने अब जसलाई नि परेसी बुझ्ने हो। फ्याट्ट मऱ्यो भने के गर्ने, आमालाई झन् पिरै होला। मलाई त जति आमा सम्झिन्छु त्यति मन पोलेर आउँछ। अब माइत आएर बसौँ पनि दुनियाँ समाजको कुरा सुनेर ऋण सम्झेर आमालाई पिरै छ। अब घर जाम, त्यस्तै पिटेको बेलामा कुन दिन झ्याम्मा हानेर मारिदियो भने पनि अब भएको एउटा सन्तान त्यो पनि मरो भन्दा आमैलाई पिर हुने हो। के गर्ने के गर्ने, अब बल्ल छोरी गई, अब घर गरेर खान्छ कि भनेर ढुक्क भएन होला। अब कसरी फर्किने, नफर्किम पनि यस्तो घटना सुन्दा आफूलाई पिटेको सम्झिँदा मुटु नै घामेर आउँछ। जान्छु कि जान्न,
कहाँ पुगी होला छोरी? सुन्ता
त्यो आमाले बोलाउँदै आयो जस्तो लाग्यो। आमा के भयो?
सुन्ता
म त कस्तो आमाले बोलाए जस्तो मलाई झल्को लागेको होला भनेको त साँच्ची के भयो?
छोरी, नजाऊ भयो, जानु पर्दैन तिमी, नजाऊ।
त्यस्तो नभन कि आमा, म जान्छु, हुन्थ्यो, मन सानो नगर।
हेर त नवीनको दिदीलाई पनि मारिदियो अरे, त्यसको भिनाजुले कुटेर जाँड खाएर आएर। तिमी नजाऊ, पर्दैन भयो, जेसुकै होस्, जति दिन बाँचिन्छ आमा छोरी जे खाएर जसरी बसे पनि बसौँला, जोसुकैले जेसुकै भनोस्, म पठाउँदिनँ छोरी, मलाई त साह्रै डर लाग्यो।
भोलि फेरि समाजको कुरा सुनेर तपाईँलाई ए मेरो छोरी यस्तो उस्तो भन्ने लाग्ने होला। होस् आमा,
सुन्दिनँ म, सुन्दिनँ। तिमी आउने बित्तिकै मैले फोन गरिरहेको थिएँ ज्वाइँलाई, ज्वाइँले राम्रो कुरा पनि गरेकै छैनन्। छोरी आइरहेको छ, राम्रोसँगले राखिदिनु है भन्दा पनि साह्रै राम्ररी बोलेका पनि छैनन् मसित। भयो, नजाने छोरी, नजाऊ तिमी, नजाऊ, तिमीलाई केही भयो भनेदेखि म कसरी बस्ने? म त तिमी बिना त बाँच्न पनि सक्दिनँ।
म यहाँ बसेर नि तपाईँलाई पल पल मारेछु, कहिले कसले के भन्छ कहिले कसले के भन्छ, तपाईँलाई नि कुरा सुन्दा हो जस्तो लाग्छ।
जोसुकैले जेसुकै भनुन्, तिनीहरूले पनि नबुझेर भनेका त रहेछन् नि, अहिले त थाहा भयो होला नि। नवीन जानलाई बाटो खर्च नै छैन मसँग, दिदीलाई भेट्न जाउँ भनेको भन्दै आएको थियो तिमी आउने बित्तिकै।
ए
अनि मैले फुली दिएर पठाइदिएँ। मैले गल्ती गरेँ, हजुरको छोरीलाई छोएँ, मैले नराम्रो माफी दिनुहोस् भन्दै थियो। सबैले नबुझेर भनेका हुन्। यतिन्जेल त कसैका छोरी घर बिग्रेर माइती बसेका छैनन् हाम्रो गाउँमा भन्थे सबैले। अब त थाहा पाउँछन् होला नि तिनीहरूले पनि।
मलाई नि साह्रै जान मन त होइन आमा, तपाईँकै मन राख्नलाई हिँडेको। मलाई नि कुन दिन मार्छ जस्तै लाग्छ त्यसको पिटाइ सम्झेर। फर्क्यौँ न त। म अब 5000को जागिर भयो भने गर्छु आमा, म घर सफा गर्नु पऱ्यो भने गर्छु।
फर्किने
अब आफै कमाउँदै बिस्तारै बिस्तारै सिप सिक्दै अनि सबै कुरा राम्रो गर्छु आमा।
त्यही गर्ने छोरी भयो, नजाऊ अब, म त जान दिन्न तिमीलाई त। ज्यानै माया मारेर कसरी पठाउन सक्छु मैले तिमीलाई?